जस्तो पैसा आएपछि मलाई घमण्ड आउने भए, पैसै चाहिएन मलाई लाइफमा, बरु पैसा चाहिएन, घमण्ड पनि नआओस्। एउटा सत्य कुरा भन्छु ल,
हजुर प्लिज दाइ।
हिजो अस्ति म कमाउँदिनँ थिएँ या मेरो कमाइ निश्चित थिएन, मानिलिनुहोस् मेरो आवश्यकता पनि कम थियो। अहिले त मृत्युसँग चाहिँ डर लाग्दैन होइन, मृत्यु मर्नुसँग चाहिँ मलाई डर लाग्दैन भन्दा चाहिँ अब कस्तो सुन्नु है, तर मृत्युको तयारी चाहिँ गर्नुपर्छ हरेक मान्छेले। अहिले चाहिँ मलाई कसैले नचिनोस् भन्ने चाहिँ मलाई लागिराख्ने कि लागिराख्ने नाम त ठिकै थियो होला, तर अनुहारै चाहिँ मैले एउटा काम चाहिँ बिगारेको छु, फिल्म चाहिँ नखेल्नु पर्छ।
सही,
धेरैले त त्यही झाँक्री भन्छन्। कविको परिचय त मलाई राम्रै लागेको हो, रुचाएको मैले त्यो परिचय त, त्यो परिचय बनाउनु चाहिँ मैले अलिअलि दुःख पनि मेहनत पनि गरेको थिएँ होइन।
एकदमै सही हो हो। एक
धरानमा लेख्नुको चाहिँ एउटा काम के पनि थियो होला भन्दा चाहिँ म साह्रै बेरोजगार थिएँ। हामीले पाएको दुःख त दुःख भन्नु लायकको दुःख होइनन्, किनभने माग्दा पैसा पाइन्थ्यो त।
त्यसरी त्यसरी जन्मेको है यो कविताहरू दाइ।
त्यो बेरोजगारीमा ढाँटी खानुलाई लेखेको कविताहरू हो कि मैले। पापा छ बेरोजगार, कवि भएको छ, यस्तै यस्तै दुःखहरूमा लेखेको कविता, दुःखी कविताहरू होला न। दुःख भने चाहिँ दुःख चाहिँ थिएन, दुःख छ नि अहिले त, अहिले चाहिँ दुःख छ।
अहिले त सबले कमाए भन्छन् नि दाइ होइन?
कमायो भन्छन्, अब पत्र पत्रिकामा करोडहरूभन्दा मुनिकै छापिँदैन,
त्यो कवितामा चाहिँ भाउजू कतिको
त्यो चाहिँ सरम लाग्छ हौ। रिस उठ्दा चाहिँ म जत्रो मान्छे हो भने ढाल्छु। मेरो बाउले एकचोटि पढ भनेन, बाउसँग म सानैमा सँगै जाँड खाएको, सँगै सुर्ती खाएको, सँगै खैनी खाएको सानैदेखि।
ए ए है दाइ।
जुत्ता ल्याइदिएको चाहिँ मलाई साह्रै ठुलो सम्झना छ। राति आइपुग्नु भयो बाउ, जुत्ता ल्याइदिनु भयो। म काम्ने अनि डराउने भएको कारण चाहिँ मैले हाँसिदिने मस्किने गर्नु थालेछु कि म आफै।
हजुर ओहो
मेरो आफ्नो अप्ठ्यारो जित्नुलाई चाहिँ मैले त्यस्तो निर्माण गरेको छु कि आफूलाई।
ए ए अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Thank you so much Upen दाई, एकदमै।
हजुर।
सुरुमा चाहिँ हामी यो दियो छ, दियो बालेर हामी सुरु गर्नेछौँ दाई।
ओ यो राम्रो रहेछ त, दियो बाल्ने।
किनभनेदेखि अलिकति यो दियोको भाइब्स चाहिँ केही अलिकति ऊर्जा मिले जस्तो हुँदो रहेछ क्या।
हो नि, हो नि, हो नि।
Thank you so much.
हजुर, धन्यवाद, धन्यवाद।
So finally दाई, चौतारी पोडकास्टमा दाईलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो छ दाई हेल्थ?
हेल्थ त ठिकै छ हौ मेरो अहिले त।
सब ठिक छ है?
हजुर
ओके, अब ठ्याक्कै अहिले लेटेस्ट कुरा गर्ने हो भनेदेखि त अब जारी टूको सुरुमा जारी आउँदाखेरि, जारीको जुन टिजर आउँदाखेरि जुन भाइब्स भएको थियो नि, त्यस्तै फेरि योचोटि च्याब्रुङले फेरि बनाएको छ होइन?
हजुर, अलिअलि छ हौ, अलिअलि होला।
मजा लागेको के दाइ त्यो, किनभनेदेखि हाम्रोमा चाहिँ नर्मल्ली हामीले अब ढोल बजाइयो होइन, यतातिर च्याब्रुङ अनि च्याब्रुङको स्टोरी होइन, किनभनेदेखि जारी टु सङ अफ च्याब्रुङ होइन, यो चाहिँ अलिकति यहीँदेखि मलाई कुरा चाहिँ गर्न मन लाग्यो क्या दाइ।
हजुर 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 हजुर, च्याब्रुङ। हजुर हजुर, ओके।
अलिकति यो जारी टूमा चाहिँ फरक चाहिँ अब के हुन्छ होइन, किनभनेदेखि स्टोरी तपाईँको त्यही कन्टिन्युटी नै हो होइन, कस्तो छ दाइ?
हजुर हजुर। नाम पनि छ त्यो सँग च्याब्रुङ, अनि।
चाहिँ च्याब्रुङ चाहिँ एउटा सांस्कृतिक बिम्बको रूपमा राखिएको छ।
एकदम।
अनि यो मार्फत चाहिँ हाम्रो एउटा नेपाली समाजको कथा भन्ने कोसिस गरिएछ, च्याब्रुङलाई सेन्टरमा राखेर। भनेको चाहिँ च्याब्रुङमाथि नै चाहिँ बनाएको छैन स्टोरी चाहिँ, तर च्याब्रुङ सांस्कृतिक बिम्बको रूपमा चाहिँ राखेर एउटा कथा भन्ने कोसिस गरिएछ, जमर्को गरिएछ।
हजुर हजुर, एउटा बिम्ब।
अनि यस्तो छ हौ खास। हजुर हजुर
ओके, अब किनभनेदेखि मैले अगाडि अफ the record पनि दाइसँग भनेको थिएँ होइन, कुरा गरेको थिएँ।
हजुर हजुर
जुन हामीले जारीमा हेर्दाखेरि त्यो बेलाको स्टोरी हो नि त होइन, त्यो बेलाको सबै कुराहरू, सबै भाइब्सहरू ठ्याक्कै त्यो हाम्रै गाउँघर एउटा कथा छ नि त होइन।
हजुर हजुर हजुर
त्यो भएकोले गर्दाखेरि त्यो सुटिङमा म्यानेज गर्न कतिको गाह्रो थियो दाइ होइन, त्यो अलिकति स्टोरी।
हजुर हजुर हजुर। ए वानको चाहिँ कस्तो थियो भने खासमा वानको कथा चाहिँ 40 सालतिरको कथा थियो।
40 सालतिर है दाइ?
हजुर, 40 साल वरिपरिको, मानौँ 38 37 यस्तै 46 साल, ए 36 40तिरको।
हो हो।
तर त्यसलाई चाहिँ 52 बनाउने, 52 सालतिर, 50-52 सालतिर बनाउने के आइडियामा हो भने चाहिँ जस्तो कि 80 साल भनेको चाहिँ 52 साल भनेको 22 वर्ष कति, झन्डै
लगभग
28 वर्ष, 28 वर्ष अगाडि, 30 वर्ष अगाडि भनेको चाहिँ निकै धेर अगाडि हो जस्तो लाग्यो।
28 29।
40 साल बनाउनु र 52 साल बनाउनु खासै फरक नपर्ला, किनभने दर्शकको उमा रेसियो हेर्ने हो भने चाहिँ जस्तो हाम्रो एजलाई त 50 साल जस्तै हो, तर दर्शक भएर आउने जो हाम्रो नेपाली दर्शकहरू छ 20, 22, 25, 30को एजहरूलाई चाहिँ यो 30 भनेको चाहिँ साह्रै पुरानो कथा हुन्छ भन्ने अनुमानले 52 बनाएर ल्याइयो। त्यसो गर्नुमा चाहिँ के के समस्याहरू थिए भने चाहिँ बाटोघाटो, बिजुली, अनि नयाँ नयाँ त्यो हेर्दै पनि थाहा हुन्छ है, तर जारीवनमा कति जोगाउँदा पनि ड्रमहरू भए, भाँडाकुँडाहरू भए, ऊहरू लुगाहरू भए, कस्ट्युम साह्रै धेरै दुःख गर्नुपर्ने,
एक्ज्याक्टली। हो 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 हो, लुगाहरू हो।
लुकाउँदा लुकाउँदै पनि देखिएको कुराहरू साह्रै धेरै छन्।
धेरै कुरा लुकाउनु भयो नि होइन दाइ?
धेरै कुरा लुकायौँ, जस्तो बिजुली लुकायौँ, बिजुली बत्ती लुकायौँ, बाटोघाटो लुकायौँ, लुगा कस्ट्युमहरू उ गऱ्यौँ, दुःख त गऱ्यौँ वानमा, तर समस्या त तैपनि देखियो, नसकिने कुराहरू भए। केही साथीहरू जस्तो मेरो समकालीनहरूले त्यो प्लास्टिकको ड्रम भाँडाकुँडा त हिजोअस्ति आएको भन्ने कुराहरू भयो, तैपनि होइन, त त्यस्तोहरू भयो। तर हाम्रो पाँचथरमा चाहिँ अर्को कुरा चाहिँ के छ भने बिजुली चाहिँ पञ्चायतमै आएको। फेरि यो पद्मसुन्दर लाउती हुनुहुन्थ्यो, झापामा दमकमा बिजुली नहुँदै हाम्रो पाँचथरमा चाहिँ बिजुली बलेको थियो।
ए ओके।
अनि त्यति पुरानो कथामा भए पनि त्यो चाहिँ जमर्को चाहिँ बिजुली बाल्दा चाहिँ यो नयाँ लाग्छ भनेर हामीले त्यो बिजुलीको त्यो वेल्डिङ हुन्छ नि घरको तारहरू छोप्नुलाई, अनि कोसिस गरियो, निकै दुःख त भयो।
हजुर, धेरै होइन, किनभनेदेखि बिजुली बत्ती त्यहाँनिर तपाईँहरूकोमा त धेरै अगाडि नै आइसकेको।
हजुर, धेरै अगाडि नै आएको थियो झापामा भन्दा। मैले त्यो धरान चाहिँ देखेको थिएँ, बिजुली ढलान बल्थ्यो। अनि इलाममा चाहिँ 2-3 घन्टा चाहिँ त्यो डिजेल प्लान्ट लगाएको थियो इलाम बजारमा चाहिँ, त्यहाँ बल्थ्यो 2-3 घन्टा साँझमा 7 बजीदेखि 9 बजे 10 बजे कति बजेसम्म चाहिँ बल्थ्यो इलाममा चाहिँ। र सिधै पाँचथरमा चाहिँ हाइड्रो आएको थियो। अनि त्यो पाँचथर चाहिँ त्यस्तो थियो।
एकदमै एकदम
हजुर, हाम्रो पद्मसुन्दर लाउती हाम्रो नेता हुनुहुन्थ्यो उतिखेरको, उहाँकै then होला। हजुर,
एकदमै। अब दाइ जहिले पनि के हुँदो रहेछ भनेदेखि फिल्मको चाहिँ एउटा त कोर दर्शक हुन्छ नि, एकदमै त्यो फिल्मलाई मन पराउने दर्शक जुन हुन्छ नि, अर्ग्यानिक फिल्महरूलाई अझ मन पराउने, त्यो एउटा पात्रहरू चाहिँ जहिले पनि कल्पनामा रहिरहँदो रहेछ होइन।
हजुर हजुर।
जारी जब आयो, जारीको जुन पात्रहरू होइन, अब के भइरह होला, अब के गर्दै होला भन्ने, उनीहरूको मनोदशा कस्तो होला, अब चाहिँ लाइफ सुन्दर भएरै अगाडि गयो होला भन्ने हुन्छ होइन। जारी टूमा अब फेरि हामीले जुन टिजर थोरै आएको छ, धेरै कौतूहलता त छ नि होइन दाइ? स्टोरी चाहिँ कसरी अगाडि बढेको छ दाइ? थोरै अलिकति भन्न मिल्ने फेरि।
स्टोरी बढेको छ, जस्तो नामसाङ र हाङमाको छोरी देखाइएको छ। यसो बच्चा हेर्दा 6-7 वर्षको देखिन्छ। त्यो बच्चा हेरेरै अनुमान लगाउन सकिन्छ कि यो 59-60 सालको कथा होला, किनभने 52 जारी वान हेर्नेहरूलाई यो अनुमान सजिलै गरी लाउन सक्ने कुरा भए। अनि त्यो बेलाको कथा हो। अब ह्याप्पी फ्यामिली नै छन्, किनभने छोरी त त्यत्रो हुर्काइसके।
हो एकदम।
एउटा ह्याप्पी फ्यामिलीमा चाहिँ के कुराले चाहिँ पुनः रिलेसनमा समस्याहरू आउँछन् देखि लिएर, अनि एउटा कुरा चाहिँ अनुमान पनि लाउन सकिन्छ कि 59-60 नेपाल एक किसिमले द्वन्द्वमा थियो, हाम्रो आफ्नै देशमा जनयुद्ध व्याप्त थियो, त्यो सङ्कटको स्थितिको कथा पनि हो एक किसिमले।
हो।
त्यो बेला चाहिँ सर्भाइभ कसरी भए त, हाम्रो हाङमा नामसाङको जीवनमा के के घट्यो भन्ने कथाहरू नै
सार त होइन।
छ होला। त्यही पेरिफेरी हो, परिवारभन्दा पर कथा थोरै सामाजिक कथा, समाजको कथा भन्ने कोसिस गरिरहेछ, किनभने च्याब्रुङ बसेपछि।
हो
अनि त्यो एक किसिमले एउटा सुन्दर, एउटा समयको सुन्दर कथा भन्नु खोजिएको छ।
वा एकदमै। अब टिजर हेर्दाखेरि अब जस्तो एउटा पार्टमा एउटा सिन मलाई एकदमै धेरै टच लागेको चाहिँ च्याब्रुङ फुट्या छ, त्यो सिनले धेरै अर्थ के भन्छ भनेदेखि त्यो सिम्बल गरेको छ जस्तो लाग्छ दाइ होइन? केही थोरै केही भन्न मिल्छ च्याब्रुङको बारेमा?
होइन, च्याब्रुङ चाहिँ हाम्रो लिम्बूहरूमा चाहिँ त्यहाँ टिचर पनि भनिएको छ, यो चाहिँ हाम्रो खुसीको स्वर हो, ह्याप्पी उसको ऊ हो भन्ने छ, सिम्बल हो।
बाँकी त फिल्मै मान्छेले हेर्नुहुन्छ। एकदमै।
अनि हाम्रो च्याब्रुङ चाहिँ मान्छेहरूले घर बनाउनुभन्दा अगाडि जस्तो को कथा हामीसँग छ, लिम्बूहरूसँग चाहिँ लिम्बूहरूले घर बनाउनुभन्दा अगाडिदेखि च्याब्रुङ छ। किनभने थकथामधाम एउटा कथा के छ भने चाहिँ घर बनाउँदा घर बनेन, अनि धमिराले खाने, कहिले के हुने के, घर नबनेपछि चाहिँ च्याब्रुङ्गेहरू बोलाएर च्याब्रुङ नचाएपछि चाहिँ घर बन्यो भन्ने चाहिँ कथा छ। त्यसलाई चाहिँ घर नयाँ घर बनाउँदा चाहिँ नाच्छौँ हामी, थकथामधाम भन्ने नाच्छौँ। त्यो थकथामधाम नगरिकन चाहिँ हाम्रो घर बन्दैन क्या, घर स्थायी बन्दैन।
एकदम।
भनेपछि यो चाहिँ हामीसँग साह्रै पुरानो साथ हो हाम्रो। अनि अर्को चाहिँ बिहेबारी अनि अरू अनुष्ठानहरूमा पनि च्याब्रुङ युज हुन्छ हाम्रो। यस्तो पवित्र अनुष्ठानहरूमा चाहिँ युज गर्छौँ। धेरै जसो चाहिँ जस्तो दुःखमा हाम्रो च्याब्रुङ बज्दैन, दुःखहरूमा च्याब्रुङ बजाउँदैन, हामी खुसीको उमङ्गको उत्सवहरूमा चाहिँ बजाउने बाजा हो हाम्रो।
एकदम।
यो सम्भवतः मलाई यसो कल्पना लाग्ने भए त त्यो हाम्रो मुन्दुममा पनि छैन, इतिहासमा पनि छैन, मैले यसो कल्पना गरेको। सम्भवतः यो ओडारमा बस्दा या जङ्गलमा बस्दा या सानो समूहमा हुँदा या एक्लै हुँदा चाहिँ यो कुनै बेला चाहिँ यो साथी जस्तो थियो होला कस्तो भने, फेरि संसारैभरिका आदिवासीहरूसँग चाहिँ ड्रम चाहिँ छ, ड्रम होइन।
छ एकदमै।
अझ अफ्रिका हेर्दा पनि भयो, उतिर हेर्दा पनि भयो, राईहरूसँग अब मगरहरूकै मादलकै कुरा गर्दा पनि मादल पनि त्यो एक किसिमको सानो भएर गयो होला, कम्फर्ट त्यो के भन्छ उसको लागि बनेर गयो होला एउटा स्वरूपमा।
हो हो एकदमै। हो एकदम एकदम। हो हो।
अनि धिमे सिमे बाजाहरू थुप्रै छन् नि त हाम्रोसँग होइन, आदिवासीहरूसँग। यो चाहिँ हाम्रो पहिला सिकारी युगतिरैकै हाम्रो साधन हो कि त एउटा होइन, हाम्रो सुरक्षाको साधन थियो कि, किनभने वन्यजन्तु तर्साउने कुरादेखि लिएर भगाउनेदेखि लिएर म यहाँ छु है भनेर साथीलाई स्वर गर्नुलाई पनि होइन, आवाज दिनुलाई पनि आफ्नो भोकलभन्दा ठुलो त त्यो बज्छ नि। फेरि च्याब्रुङको एउटा विशेषता, सबभन्दा ठुलो चाहिँ कसको बज्छ, मिठो कसको बज्छ,
हो, एक्ज्याक्टली। मिठो मिठास कसको छ?
कसको छ, त्योसँग सम्बन्धित राख्छ। नबज्ने च्याब्रुङको हाम्रो महत्त्वै हुँदैन।
एक्ज्याक्टली,
च्याब्रुङ चाहिँ बज्नै पर्छ, ठुलो बज्नै पर्छ, सुनिनै पर्छ।
घन्किनै पर्छ।
जस्तो 100वटामा कसको चाहिँ 100वटा बजाउँदा एउटा स्वर चाहिँ फाल्टै निस्किन्छ क्या, त्यो च्याब्रुङ्गेको उसको सानै फाल्टै हुन्छ, उसको मानै फाल्टै हुन्छ, इज्जतै फाल्टै।
वा, पुरै नि ऊ त हिरो हिरो हुन्छ नि होइन?
हजुर, इज्जतै फाल्टै।
एकदमै। मैले अब जारी 1 हेर्दाखेरि होइन, अनिलजीले जुन च्याब्रुङको स्टोरीमा होइन, च्याब्रुङ उहाँको जुन ड्रिम हुन्छ, च्याब्रुङसँगै उहाँको जीवन छ होइन। अहिले जारी 2मा आउँदाखेरि अनिल सुब्बाजी अब नेपाली फिल्म इन्डस्ट्रीमा अर्को चम्किलो तारा बन्नुहुन्छ त्यो भन्ने पहिलेदेखि नै लाग्थ्यो र अहिले यो टिजर हेर्दाखेरि मजा लाग्यो त होइन। उहाँमा त्यो च्याब्रुङसँगको कनेक्सन चाहिँ थोरै अलिकति।
यस्तो साह्रै धेरै पात्रहरू थियो हाम्रो समाजमा के जो अनिलले निभाएर आएको छ कि च्याब्रुङ सर्वस्व मान्ने
हो,
हाम्रो समुदायमा चाहिँ भेटिन्छन् नै।
एकदम एकदम। हो
च्याब्रुङ नाच्न पायो भने संसारै बिर्सिनेहरू छन्।
हो हो।
त्यस्तै एउटा पात्र हो होइन त्यो बरदोज भन्ने। अनि बरदोजको चाहिँ जारीमा पहिला भाइको भूमिकामा थियो, अहिले पनि छ होइन। अनि उसको आफ्नै फिलोसफी छ च्याब्रुङ बजाउनुमा, अथवा उसको आफ्नै के भन्छ संसार छ, च्याब्रुङभित्र संसार देख्छ।
आफ्नै संसार।
अनि उसले चाहिँ के भन्छ भनेदेखि चाहिँ च्याब्रुङै नाच्न नजान्ने त चाहिँ खुसी छैनन्, खुसी हुनै सक्दैन। जो मान्छे चाहिँ आफू खुसी हुँदैन त्यसले चाहिँ दोस्रोलाई खुसी दिनु सक्दैन।
एक्ज्याक्टली।
त्यसकारण भेनालाई भन्छ कि तपाईँलाई पनि यो त सिक्नुपर्छ, किनभने मेरो दिदीलाई खुसी राख्नुलाई भने तपाईँ अलिक जोली के भन्छ एउटा होइन नाचगान गर्ने, रमाइलो गर्ने, जीवन त होइन मा रङ ल्याउने यस्तो होस् भन्ने हुन्छ।
हो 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 हो। एकदमै।
जस्तो हाम्रो नामसाङ चाहिँ च्याब्रुङ बजाउनु नजान्ने, नाच्नु नजान्ने, पालाम नजान्ने पात्र चित्रित छ होइन।
एकदमै।
उसको जीवनमा चाहिँ त्यो रङ थप्नु बरदोजले काम गर्छ भन्ने छ।
एकदमै। अब अभियसली पनि अब जारीको यति धेरै एक्सपेक्टेसन छ होइन दाइ?
हजुर।
दाइलाई चाहिँ योचोटिको स्टोरीले होइन त्यो कनेक्ट पहिले जुन जारी 1मा थियो होइन त्यसको अनुपातमा अझ बढी जोड्छ भन्ने कतिको लाग्छ दाइ? समाज, किनभने यसले चाहिँ एउटा मलाई लाग्छ, किनभने समाज जोड्ने काम र हाम्रो संस्कारलाई चाहिँ लोप हुँदै गइरहेको जुन हाम्रो भाषा संस्कार संस्कृति छ तिनीहरूलाई पनि काहीँ न काहीँ एउटा के भन्छ बिउताउने काम पनि गरेको छ नि त दाइ।
च्याब्रुङ चाहिँ लोप उन्मुखमा चाहिँ पर्दैन। धेरै जसो चाहिँ कस्तो छ भने च्याब्रुङ चाहिँ लिम्बूहरूमा अहिले टोल टोल घर घरमै च्याब्रुङै च्याब्रुङ हुन्छ हाम्रा लिम्बूहरूको चाहिँ।
पर्दैन।
अनि एउटा अभियान पनि थियो, हरेक घरमा एउटा च्याब्रुङ अनिवार्य अभियानै चलाए युवाहरूले, उत्साहित युवाहरूले त्यो अभियान चलाए। अनि च्याब्रुङ समूहहरू गाउँमा प्रशस्तै भेटिन्छन् अहिले चाहिँ। त्यो स्थिति चाहिँ छ लिम्बू समाजमा। अनि त्यो कुनै कुनै गाउँमा नभएकोमा पनि अहिले त ट्रेनिङ गराउने, नचाउने, समूह बनाउने चलन चाहिँ छ। अनि यो जारी 1 पछि 2 चाहिँ अब कतिको रिलेट गर्लान् दर्शकले, कतिको जोड्ला होइन। एउटा स्रष्टा हुनुको नाताले वानभन्दा टू त राम्रो बनाउँछु भन्ने कोसिस त सबैले गरिन्छ।
हो,
त्यसमा मैले नगर्ने, हामीले नगर्ने भन्ने नै कुरा भएन।
एकदमै एकदमै।
बहुतै मेहनत गरेको छौँ, तर मेहनतको रङ चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अब दर्शकले जाँच्ने कुरा भयो, दर्शकले उ गर्ने कुरा भयो। अब दर्शकसम्म त पुग्नु पर्यो तब न ऊ हुन्छ।
एक्ज्याक्टली।
तर वानभन्दा टूमा चाहिँ विशेष त अनुभवको आधारमा पनि, कामको आधारमा पनि अनि त्योभन्दा चाहिँ अलिक सुधारिएर कथा भन्नु खोजिएको, दर्शकलाई नै ध्यानमा राखेर, दर्शकको सुविधालाई ध्यानमा राखेर भर्सक यो भन्न सकिन्छ भन्ने कोसिस गरिएछ टूमा चाहिँ। हजुर
एकदमै। सो अब फिल्म क्षेत्रमा सँगै अनि दाइको जुन लाइफमा होइन, जुन सफलता प्राप्त गर्नुभएको छ नि दाइ होइन, सफलता प्राप्त पछिको परिचय चाहिँ कस्तो हुँदो रहेछ दाइ?
हजुर।
त्यो परिचय दिनु पनि नपर्ने, पहिले कुनै समयमा म उपेन्द्र सुब्बा भनेर आफ्नो परिचय दिनुपर्ने, अहिले जहाँ जाँदा पनि परिचय नै आफूले दिनु नपर्ने, त्यो फरक चाहिँ मलाई अलिकति जानु मन लागेको दाइ।
होइन, मलाई चाहिँ
अलिकति थोरै दाइ माइक अलिकति, यस पर्फेक्ट।
त्यो रहरको मान्छे चाहिँ थिइनँ छु।
ए है दाइ।
हजुर, मलाई सबैले चिनोस्, यो अनुहार सबैले चिन्नुपर्छ भन्ने चाहिँ मलाई पहिला नै नलागेको रहेछ।
हो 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 हो।
अनि हुन त सबैको होला मेरो नाम सबैले सुनोस् बुझोस्, मलाई यो अनुहार सबैले चिनोस् भन्ने त थिएन भनौँ भने चाहिँ यो चाहिँ अलिक नचाहिने कुरा गरेँ यो सुब्बाले भन्ने पनि होला, हुन्छ होला। तर जति अरूलाई हुन्थ्यो त्यति चाहिँ मलाई थिएन, किनभने मैले मेरो आफ्नो आफूलाई छाम्दा अनि अहिले चाहिँ मलाई कसैले नचिनोस् भन्ने चाहिँ मलाई लागिराख्ने कि
थिएन। एकदम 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 दाइ। ए है दाइ।
अरे यसो त कस्तो गाह्रो हुन्छ त्यो भन्नु आएन भन्दा चाहिँ अब नराम्रो सुनिन्छ होइन, अथवा मान्छेलाई नचाहिँदो लाग्ला होइन।
हो हो। हो।
अब यस्तो हिँडिरहेको हुन्छ नि होइन, पछाडि खुसखुस खुसखुस कुरा हुन्छ नि त होइन।
एकदम एकदम दाइ।
यस्तो मेरो ढाडै किची कस्तो काउकुत्की लाग्ने क्या मलाई।
एकदम एकदम।
फर्केर आएर म हो हजुर के छ भनौँ न भनौँ न, उसले मलाई बोलाइहाल्छ होइन, दाइ नमस्ते यस्तो यस्तो भने भए पनि ल है भन्नु, पछाडि खिस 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 कुरा गर्दैन।
हजुर। हो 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 नि हो नि।
त्यो चाहिँ मलाई यस्तो नमिल्न। अनि आफ्नो नचिने ठाउँ जाउँ भनौँ, एउटा न एउटाले चिन्छ होइन।
हो, सही हो। चिन्छ एकदमै,
अनि त्यो चाहिँ खोइ म मेरो स्वभावले होला, म स्वभाव चाहिँ त्यस्तो खालको स्वभाव चाहिँ थिइनँ छु, जो मलाई सबले चिनोस्, मेरो नाम यस्तो नाम त ठिकै थियो होला, तर अनुहारै चाहिँ मैले एउटा काम चाहिँ बिगारेको छु, फिल्म चाहिँ नखेल्नु पर्थेछ।
स्वभाव हो नि, हो नि दाइ। सही हो।
फिल्म चाहिँ नखेल्नु पर्थेछ होइन।
अहिले त तर के भन्छ भनेदेखि जतिले चिन्नुहुन्छ नि, सुरुमा फेस चिन्दाखेरि तपाईँको झाँक्री भनेर नि मान्छेले चिन्नुभयो होला होइन, झाँक्री बा भनेर।
हजुर।
तर अहिले चाहिँ फेरि त्यसलाई पनि चिरेर फेरि के भयो भनेदेखि एउटा एज अ नर्मल दर्शकलाई पनि के दाइ, किनभने कविताको सेक्टरमा तपाईँलाई चिन्ने दर्शक भनेको छुट्टै भए होइन, फिल्ममा थोरै तपाईँको केही दर्शकहरूले हेर्ने, कबड्डीको त त्यत्रो मास थियो, त्यो दर्शकले एउटा किसिमले चिने फेसलाई होइन। अहिले आएर चाहिँ फेरि राम्रो मेकर, राम्रो निर्देशकको रूपमा चाहिँ के त्यो चिनाइ चाहिँ फेरि फरक होला नि त होइन।
धेरैले त त्यही झाँक्री भन्छन्।
हो दाइ, अहिले पनि
धेरैले त झाँक्री। अहिले पनि
है।
के हो भने उहाँ नै हो नि जारीको डिरेक्टर पनि भन्न त हुन्छ, उहाँलाई त्यो ज्ञान पनि छ।
अनि कविको परिचय त मलाई राम्रै लागेको हो, रुचाएको मैले त्यो परिचय त।
एकदमै सही हो हो,
त्यो परिचय बनाउनु चाहिँ मैले अलिअलि दुःख पनि मेहनत पनि गरेको थिएँ होइन।
एकदमै एकदमै दाइ।
बाँकी त त्यत्रो दुःख गर्नु परेन अरू परिचय। यस्तो छरपष्ट भएछ हौ म। ए
ओके दाइ, अहिले चाहिँ नर्मल्ली आफूले परिचय दिँदाखेरि निर्धक्क कस्तो हुन्छ दाइ? कुनै ठाउँमा परिचय दिनुपर्छ?
परिचय त दिनुपर्छ होला नि कतै कतै त।
हो?
म तर म केही भन्दिनँ। नमस्कार सेवाहरू यस्तो उस्तो, म उपेन्द्र सुब्बा फल्ना ठाउँको चाहिँ भन्छु, पाँचथरको।
पाँचथरको।
हजुर।
नाइस। ओके, यो बिजी टाइममा चाहिँ दाइ डेली लाइफ चाहिँ कस्तो हुन्छ अहिलेको यो सफलता पछिको है?
म त घरदेखि बाहिर निस्किँदिनँ।
है?
बिजी लाइफ चाहिँ कस्तो भएको छ भने अब काममा निस्किनु पऱ्यो, काममा निस्किन्छु। त्यस पछाडि म काम भएन भने घरमा जति दिन पनि बस्नु सक्ने भएको छु।
ए है दाइ।
म फिल्म हेर्छु, लेख्नु पऱ्यो लेख्छु, सुत्छु, उठ्छु होइन। अनि म बसेकोदेखि
नानीहरूलाई घुमाउन यताउता लानु पऱ्यो भने त्यो फ्री टाइम?
अहिले त ठुल्ठुलो छ छोरीहरू, अनि आफै आफै पनि जान्छन् होइन। अनि त्यस्तो चाहिँ छ हौ म कहाँ जस म कोठामा एक्लै बस्न सक्ने भएको छु, एक्लै रमाउनु सक्ने, हेप्पी रहनु सक्ने चाहिँ भएको छु।
कोठामै सक्ने त्यो सायद परिचयले हो के हो दाइ? धेरै धेरै चिनेको।
परिचयले भन्दा पनि बिजी भएरै हो कि त भने यो एउटा त काम पनि होला होइन, एक्लै बसेर गर्नुपर्ने काम भएको कारण लेख्ने, फिल्म हेर्ने यस्तो उस्तो समूहभन्दा एक्लै गर्दा राम्रो, पढ्ने अध्ययन गर्ने अलिअलि बानी भएको कारण पनि एक्लै रमाउनु सक्दो रहेछु म।
हो हो
पछिल्लो काल चाहिँ म धेरै त घरमै छु, अनि काममा निस्किएको बाहेक त म घरमै हुन्छु।
घरमै है दाइ?
पहिला पहिला चाहिँ अब चिया गफ, साथीभाइ भेटघाट यताउता थियो, त्यो छुटेको छ।
एकदमै।
अनि अहिले राम्रै छ, राम्रै छ।
नाइस, एकदमै।
तर त्यसको एउटा नराम्रो कुरा चाहिँ मटाउँदो रहेछ।
अलिकति वेट गेन भएको हो र?
आमा 4-5 केजी धेर छ।
हो, त्यही त है, म पनि यो वेट घटाउने चाहिँ गाह्रो कि।
हजुर, वेट त नघटाउँ, घट्दैन यो।
ओके ओके, दाइको अब धेरै बाल्यकालको कुराहरू त धेरै पोडकास्टहरूतिर आइ पनि सकिएको छ होइन दाइ?
हजुर हजुर हजुर,
केही कुराहरू चाहिँ अलिकति यो मेरो पोडकास्टमा पनि सेयर गरौँ न होइन,
के सेयर गरौँ?
थोरै, किनभनेदेखि दाइको बाल्यकाल चाहिँ कस्तो थियो होइन, यस्तो एउटा सफल व्यक्ति त्यो जग चाहिँ कस्तो थियो भन्ने नि लाग्दो रहेछ क्या जहिले पनि दाइ मान्छेको होइन।
होइन हौ, त्यो त बाल्यकालले उ गर्छ र भन्छु म खासमा के।
अलिअलि थोरै थोरै केही।
अनि होइन, म त पाँचथर जन्मेको होइन, पाँचथरमा जन्मे हुर्किया हो, आङ्सराङै। तर मेरो गाउँमा चाहिँ 5 सालमै स्कुल बनेको, अनि 16 सालमा त एसएलसी दिएको स्कुल छ मेरोमा।
ए ओके, ए ओके,
त्यसकारण सहज भयो पढ्नुलाई होइन, शिक्षाको लागि सहज भयो।
शिक्षाको लागि।
अर्को कुरा त पढ्नुमा मेरो बाउ पुस्ता मात्रै हो अलिक कमजोर पढाइमा। मेरो बाउ चाहिँ कस्तो भयो भने मेरो बाउले चाहिँ पढ्नु भएन। त्यो चाहिँ कस्तो भयो भने टुरो हुनुभयो के।
ए बाजे चाहिँ, हजुरको बाजे चाहिँ बित्नु भएको थियो?
मेरो बाजे चाहिँ बाउ पुसमा जन्म्यो, कार्तिकमा बित्नु भएको रहेछ बाजे।
ओहो।
अनि त बाउको बाजेहरूको चाहिँ राम्रो थियो, शिक्षा राम्रो थियो। अनि बाउको बाजे चाहिँ अहिले बाकसैभरि उहाँले लेख्नुभएको तमसुक समसुक यस्तो लेखनदास यस्तोहरू छ। अनि अस्ति जारी टु सुटिङ जाने बेलामा चाहिँ बाकस खोलेको थिएँ कि बाउको, अनि बाउको बाजेको रास स्क्रिप्टहरू भेटिरहेको थिएँ।
ओके। ए है,
अनि हो यो त काम लाग्छ भने अनि ल्याउनु पऱ्यो भनेको चाहिँ ल्याउनु होइन, फेरि सुटिङको त्यो माथि अर्को उमा निस्किनु पर्ने भयो।
ए वाउ।
अनि दया सरहरूलाई देखाएको मेरो बाजेको राइटिङ, ह्यान्ड राइटिङ हेराएको,
ए बाजे आमामा है, वा।
अनि अरे यस्तो रहेछ। अनि मेरो बाउले चाहिँ स्कुल जानु पाउनु भएन, तर बाजेहरूको चाहिँ साक्षर हुनुहुन्थ्यो। अनि मेरो बाउको बाजे चाहिँ राम्रो नाम भएको हुनुहुन्थ्यो, किनभने अड्डा अदालतदेखि काठमाडौँ आइपुगेको भनेपछि त्यो बेलामा काठमाडौँ आएर फर्किनु भएको भनेपछि निकै हुनुहुन्थेछ बाउको बाजे चाहिँ।
ए ओके। त्यो बेलामा एकदमै।
अनि बाउ चाहिँ अलिक अनपढ भएको मात्रै, तर स्कुल चाहिँ हाम्रो गाउँमै भएको कारण पढ्नुमा उति मलाई समस्या भएन, किनभने घरमा भात खायो कुद्यो स्कुल।
स्कुल। स्वभाव चाहिँ कस्तो थियो त
अनि अझ एसएलसी म कम बोल्ने स्वभावको थिएँ, मनको कुरा चाहिँ भनिहाल्ने स्वभावको थिइनँ।
है?
अनि
धेरै लेख्ने हो क्या बाल्यकालमा पनि दाइ है?
होइन लेखिनँ, मैले लेखिनँ, लेख्ने कुरा नै भएन नि।
कविताहरू त्यो त्यो
तर पढ्ने चाहिँ मेरो आदत चाहिँ गाउँमै बसेको, किनभने
ए गाउँमा, ए ओके।
त्यहाँ एउटा हाम्रो के आयुर्वेदिक औषधालय थियो हाम्रो गाउँमा। त्यहाँ एकजना कविराज आउनुभएको थियो। कविराजले चाहिँ यो मधुपर्कहरू साहित्यिक किताबहरू चाहिँ प्रशस्त बोकेर आउनुहुन्थ्यो क्या उहाँ।
ए ओके ओके।
अनि दिल्ली अनि पत्र पत्रिकाहरू चाहिँ हाम्रो उमा सहज थियो, जस्तो हप्ता दिनमा आइपुग्थ्यो सबै गोर्खापत्रदेखि ऊहरू त्यस्तो।
ए भनिसकेपछि त है सबै कुराले।
मैले श्रवण दाईको कविताहरू गाउँमै बसेर पढेको मधुपर्कमै। अनि अरू अरू कविहरू मैले गाउँमै चिनिसकेको थिएँ, त्यो चाहिँ थियो। अनि यस्तो स्तम्भहरू पढ्नुपर्छ, विचार पृष्ठहरू पढ्नुपर्छ, त्यो के भन्छ भन्ने चाहिँ गाउँमै गोर्खापत्रमै सुरु भएको थियो त्यो चाहिँ।
त्यो के भन्छ, म्याक्सिमम् बाल्यकालमा चाहिँ दुई तिनवटा कुरा हुन्छ, म्याक्सिमम् चाहिँ अतिरिक्त क्रियाकलापमा हुन्छ नि होइन? जस्तो पढाइसँगै जस्तो साहित्य लेखन एकदम धेरै हुन्छ बच्चाहरूको बच्चा बेलामा होइन? त्यो दाइमा पनि थियो, कस्तो थियो? कति कति वर्षदेखि लेख्नुभयो?
होइन, हाम्रो एक्स्ट्रा एक्टिभिटिज भनेको चाहिँ कस्तो मात्रै थियो भने भलिबल खेल्ने
ए ओके।
बाहेक त मैले नाचगान पनि थिएन, नाचगानसम्मै थिएन भन्छु कस्तो रहेछ,
कविता प्रतियोगिता ए है न ए
नाचगानै थिएन हाम्रोमा।
थिएन है?
नाचगान भनेको च्याब्रुङ नाच्ने हो, धान नाच्ने हो, जस्तो यो डान्सवाला छ नि यो यिनीहरू चाहिँ देउसी भैलोमा चाहिँ नाच्ने चलन छ नि होइन, मैले बच्चामा देखिनँ।
हो। अच्छा।
मैले हाम्रोमा चाहिँ भैलो आफ्नै भाषामा खेल्छौँ, देउसी
ए ओके। थिएन। हो हो हो।
लारङ्गे नामलिङ्गे भन्छ हाम्रोमा देउसीलाई। त्यस्तो आफ्नै मुन्धुम बाग्दै जाने अनि हाकपारे गाउने यस्तोहरू चलन थियो गाउँमा चाहिँ, त्यस्तो मात्रै देखेँ हो। अनि पछि अब कलेज गएँ, त्यस पछाडि अलिक पछि पछि चाहिँ नाचगान सुरु भएको थियो क्या। अनि गाउँदेखि तपाईँहरूकोमा त मारुनी नाच्ने देउसी सौसीमा थियो होला, हाम्रोमा थिएन।
हो, थियो थियो थियो। हामी त फेरि अब दाईहरूभन्दा जेनेरेसन ग्याप पनि अब धेरै भयो नि त होइन?
ग्याप पनि ग्याप थियो। अरे 50 साल वरपर चाहिँ आइपुग्यो है फेरि।
आइपुग्यो।
नाच चाहिँ नाच मात्रै, बिहेमा पनि नाच्या छन्, मेलामा पनि नाच्या छन्।
त्यो म्याक्सिमम् क्यासेट हो पछि।
त्यस्तो नाच चाहिँ पछि मात्रै आइपुग्यो हाम्रोमा, हाम्रो पछि आइपुगेको।
ए ओके ओके।
यो मेबी 46-47 सालदेखि सुरु भयो कि मेबी भनेको छु होइन, सम्भवतः 46-47 सालदेखि यता मात्रै सुरु भएको थियो, त्योभन्दा उता थिएन हाम्रो पालामा।
त्यस्तै त्यस्तै नै होला। नत्र भएदेखि त त्यही आफ्नै।
सबै लिम्बू नै लिम्बू मात्रै के।
एकदमै। दाइले चाहिँ कविता लेखन थालेको चाहिँ कति वर्षको?
म कलेज गएपछि हो, कलेज हजुर क्याम्पस गएँ, इलाम कलेज गएपछि चाहिँ हो मैले उ गरेको, लेख्नु सुरु गरेँ अलिअलि।
ए कलेज पछि हो दाइ? ए ओके हो र।
त्यो चाहिँ कस्तो थियो भने भित्री पत्रिका निस्किन्थ्यो अनि कवितामाथि डिस्कस हुन्थ्यो, यसो हुन्थ्यो, अनि अलिअलि लेख्नु सुरु गरेको थिएँ मैले त्यहाँ क्याम्पसमै पुगेर मात्रै हो।
नाइस। बाल्यकालमा चाहिँ बाबा आमाले एउटा अर्थी उपदेशको रूपमा दिने धेरै कुराहरूमध्ये सधैँ।
मेरो सबभन्दा सुन्दर कुरा चाहिँ त्यो छ हौ, मेरो बाउले एकचोटि पढ भनेन
ए ओके।
लाइफमै, पढ किन स्कुल गएनस् भनेन।
ए है।
म यति मात्रै घर स्कुल गएन भने घरमा काम गर्नुपर्ने, म अल्छी भएको कारण मात्रै स्कुल गएको।
वाउ।
घरमा त काम गर्नु पऱ्यो, स्कुल गएन भने त खेल्ने कुद्ने त स्कुलमा मात्रै पाइन्छ, यस कारण मात्रै पढेको। बाउले पढ पनि भनेन, नपढ पनि भनेन, कति मार्क्स ल्याइस् पनि भनेन। अनि कलेज पनि फल्ना ठाउँ आफै जान्छु भने खर्च पनि माग्नु पऱ्यो, खर्च त्यस्तै मात्रै हो। अन्त थिएन मेरो बाउ।
है।
तर साह्रै सुन्दर लागेको चाहिँ त्यो चाहिँ मलाई पढ भनेको भए पढ्दिनँ थिएँ।
एकदमै हो, एक्ज्याक्टली। त्यो एउटा थोपरेको जस्तो पनि हुन्थ्यो होला नि त होइन?
अनि कति मार्क्स आयो पनि छैन, पास भयो भन्ने पनि छैन, फेल भयो भन्ने पनि छैन। तर हाम्रोमा चाहिँ त्यो निःशुल्क होइन, सशुल्क पढेको मैले त होइन माविहरू। अनि शुल्क फिस तिर्ने बेलामा खै फिस चाहियो भनौँ, माग्यो लग्यो बुझायो यस्तो।
है।
बाउ त स्कुल एकचोटि गएन होला फिस तिर्नु पनि, आफैले लग्यो आफैले बुझायो यस्तो।
अहिले याद हुँदाखेरि बाल्यकालमा बाबाले भनेको कुनै एउटा वर्ड, एउटा शब्द त लाइफमा जहिले पनि सम्झिराख्ने केही
मलाई सम्झना भएन हो यो।
है त? आमा?
बाउसँग म साह्रै नजिक हो, नजिक चाहिँ कस्तो हो भने बाउसँग म सानैमा सँगै जाँड खाएको, सँगै सुर्ती खाएको, सँगै खैनी खाएको, सानैदेखि।
ए ए है त? हो।
थुनचेक पनि थिएन, मेला हाट बजार जाँदा किन गइस् भन्ने पनि थिएन।
हो।
अनि म यसै घरदेखि निस्किन्थेँ, ल है म त झापा गएको भन्थेँ, झापा 2-3 महिना बस्थेँ यस्तो। कता गयो भने छैन, कहाँ गयो भने छैन। अनि बाउले मलाई अर्थी उपदेश पनि दिनु भएन, कसरी बाँच्ने पनि सिकाउनु भएन, कसरी बोल्ने पनि सिकाउनु भएन।
है त?
बाउ हेर्दै सिक्दै आफै आयो कि।
वा।
तर एउटा चाहिँ मलाई अनि पछि ठुलो भएर त होइन, सानोमा चाहिँ कपडा किनिदिनु भयो बाउले, तर उहाँकै आफ्नो सोखले किनिदिनु भएको दौरा सुरुवाल चाहिँ सम्झना छ।
ए है।
दौरा सुरुवाल कोट चाहिँ एउटै कपडाको क्या, दौरा सुरुवाल कोट टोपी यस्तो टाइपको एउटै कपडाको पुरै थान ल्यायो अनि सटायो।
ए ए अह अह एउटै अँ अँ पुरै सट्ट सिलाएर। नाइस।
अनि एउटा चाहिँ मेरो बाउ म कहाँदेखि आउनु भएको थाहा भएन, सम्भवतः परदेश परदेश भन्यो, कहाँ यो कतै जानुभएर आउनुभयो होला। जुत्ता ल्याइदिएको चाहिँ मलाई साह्रै ठुलो सम्झना छ।
है त्यो बेलामा।
राति आइपुग्नु भयो बाउ, जुत्ता ल्याइदिनु भयो। जुत्ता सिरानी छेउमा राखेर सुतेको याद छ है।
हो।
अनि आमा बाउहरू त बिहानै उठ्ने हो नि त होइन, बिहानै 3-4 बजी नै उठ्ने। अनि जुत्ता लाएर हिँडेँ,
है।
साथीहरूलाई देखाउनु पऱ्यो नि जुत्ता, सबै गाउँ डुलिसके कोही उठ्दैन।
एकदमै। ए
अनि कोही कसैको घरमा उठाएको थिएन। अनि आएँ अनि फेरि जुत्ता फुकालेँ अनि छेउमा राखेँ अनि सुतेँ।
उठाइ उठाइ।
त्यो चाहिँ मलाई याद छ।
मेरो पनि बाल्यकालको, हाम्रो पनि बाल्यकालको त्यो यादहरू आयो कि त होइन, त्यो छुट्टै मजा हुने कि त्यो होइन, नर्मल जस्तो लाग्ने, तर त्यो बच्चा बेलामा त्यो कति खुसी हुँदो रहेछ कि है। आमामामा।
साथीभाइहरू नउठेर अनि कस्तो
एकदम। आमालाई सम्झिँदाखेरि आमाबाट चाहिँ सिकेको
होइन, मेरो बाउ आमाबाट त त्यस्तो के सिकेँ भन्ने नै भएन होइन।
यस्तै यस्तै कुराहरू, यस्तै यस्तै कुराहरू अदृश्य, त्यो नबोलिकनै फेरि धेरै कुराहरू।
आमाहरू यस्तो भएन, सिकेँ होला, मलाई यही सिकेँ भन्ने चाहिँ मलाई थाहा भएन। अनि आमा चाहिँ देखि होइन, मलाई अर्थी उपदेशै दिएनन् हौ मलाई घरमा।
वाउ। त्यो पनि।
अर्थी उपदेश यसो गर उसो गर भन्ने पनि थिएन कि म आफै ज्ञानी थिएँ कि मलाई थाहा भएन। ज्ञानी त थिइनँ म, फटाफटै हो मान्छे चाहिँ। कस्तो हो भने म सानैमा अलिक त्यस्तै थिएँ भनेको, फटा भनेको चाहिँ कस्तो हो भने मनमर्जी पनि त्यत्रो गर्ने मान्छे चाहिँ थिइनँ। तर अधिक मद्यपान गर्ने होइन, जाँड खाने मान्छे चाहिँ थिएँ म गाउँमा। तर कल्चरै भएको कारण कि जाँड खाएकोमा पनि गाली गरेनन् मलाई। अनि हाम्रो त धान नाच्ने, पालाम गाउने, हाट मेला जाने ऊ नै हो, जाँदा पनि गाली गरेनन्। अनि यसै म 17-18 वर्षदेखि त कलेज निस्केको, बाहिरको बाहिरै भएँ होइन। अनि उति साह्रो मैले गाली खाइनँ हौ घर परिवारमा। ए अर्को चाहिँ एउटा मात्रै छोरा हो म।
एक भाइ छोरा।
अनि मेरो दुईजना दिदीहरू हुनुहुन्थ्यो। अनि दिदीहरूले पनि अलिक धेरै, 5जना दिदी बहिनी हो मेरो। दिदीबहिनी भएको कारण पनि मैले त्यो सहुलियत पाएँ होला, एउटा छोरा भएको कारण। त्यो दिदीबहिनीहरूको दुःख आफ्नै ठाउँमा थियो। मलाई अलिक के भन्छ हौ त्यसलाई, छोरा भएको कारण अलिक मैले फाइदा लुटेँ होला घर परिवारमा, फाइदा पाएँ होला बाबुआमाको। अनि त्यो चाहिँ मैले दिदीबहिनीहरूमा चाहिँ लागिरहेको छ म भन्दा चाहिँ, किनभने मेरो दिदीबहिनी दिदीहरूले पढ्नु भएन, अनि बहिनीहरूलाई त मैले पछि पढाएँ होइन। त्यो चाहिँ मलाई लाग्छ। अनि दिदीहरू भएको कारण नै, चेलीहरू भएको कारण नै मैले अलिक बढी छोराको उमा फाइदा पाएँ होला, फाइदा लुटेँ होला भन्ने लाग्छ त्यसमा चाहिँ।
एकदम एकदम। हो, फेरि दिदीहरू भनेको फेरि कसो भने हो नि, हो नि, हो हो, एकदम एकदम,
हाम्रो अब समाजै त्यस्तो होइन, छोरा चाहिन्छ, छोरालाई महत्त्व दिने समाज नै भयो।
हो हो।
अनि त्योले नै मैले अलिक फाइदा लुटेँ होला, अलिक नचाहिँदो रूपमा। दुःख त थियो घरमा, के नहुनु र होइन, दुःख थियो, त्यस्तो थियो होला।
दिदीहरू चाहिँ फेरि कस्तो आमा पछिको दिदीहरू नि आमा जतिकै हुन्छन् भन्छ कि होइन दाइ?
दिदीहरू मभन्दा 10 वर्ष 5 वर्ष जेठीहरू हुनुहुन्थ्यो, हुनुहुन्छ। अहिले त माइली दिदी त हुनुहुन्छ, ठुलो दिदी खस्नुभयो, अनि माइली दिदी हुनुहुन्छ।
ए
अलिक त्यो छोराको उमा अलिक त्यस्तो भयो होला। तर त्यो चाहिँ होइन, म छोरा भएकोले मैले पढ्नु पाएको, दिदीहरूले पढ्नु नपाएको भन्ने चाहिँ होइन।
होइन।
मेरो शिक्षाप्रति मेरो बाउ आमा नै अलिकति ऊ थिए, पढ्नुपर्छ भन्ने चाहिँ कम चेतना भएकै होला, किनभने नत्र भने। तर एउटा कुरा, मेरो दिदीबहिनीहरूले मात्रै नपढेको होइन, अरूले पनि पढेनन् गाउँमा, उहाँहरू सँगसँगैको अरूले पढेर मेरो दिदीबहिनीहरू नपढेको भए चाहिँ मलाई साह्रै दुःख हुन्थ्यो होला।
ए ए ए ओके ओके। हो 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 हो।
त्यति नजिक स्कुल थियो तर पढाएन हाम्रो चेलीहरूलाई।
कसैले?
अनि अरू दिदीबहिनी, गाउँका दिदीबहिनीहरू पनि पढेनन्।
एकदमै।
अनि त्यसकारण चाहिँ अलिअलि छोरा चाहिँ पढाउने चलन थियो, छोरी पढाउने चलन थिएन
हो।
रह नै होला, मेरो दिदीहरूले पनि पढ्नु भएन। अनि बहिनीहरू चाहिँ मैले पछि पठाएँ स्कुल, म अलिक ठुलो भएपछि।
एकदमै त्यो बेलाको टाइममा त अब अहिले पनि महत्त्वपूर्ण होइन, एसएलसी पछि चाहिँ एउटा म चाहिँ अब ठुलो भएँ भन्ने एउटा त्यो हुन्छ नि भाइब्स होइन त। अब चाहिँ घरबाट निस्केर अब चाहिँ केही गर्नुपर्छ भन्ने त्यो एउटा जोस जुनुन त्यो दाइमा चाहिँ कस्तो थियो? एसएलसी कस्तो थियो दाइ?
एसएलसी ठिकठिकै पास भएको, तर म त्यस्तो पढ्न जान्ने मान्छे चाहिँ होइन, थिइनँ। अनि गाउँको स्कुलहरू त्यस्तै हो सम्भवतः। अनि 46 साल थियो नि, 46 साल बहुदल आयो, बहुदलको पहिलो ब्याचको विद्यार्थी म।
हो। ए है, ओके।
3-4 जना एसएलसी पास हुन्थ्यो त्योभन्दा अगाडि, मेरो पालामा 42 जना पास भएको। बहुदलको फाइदाले मात्रै होला मैले पनि एसएलसी गरेको। त्यो सायद ब्याग लाग्थ्यो भने म पढ्दिनँ पनि थिएँ होला होइन।
हजुर।
पहिला अब 3-4 जना रेगुलर पास हुन्थ्यो भनेपछि 46 ए 42 जना पास हुँदा त यसै पास भइगएँ। बहुदलले मलाई फाइदा गरेर कलेजसम्म पुगेँ होइन, लाग्छ है मलाई यो चाहिँ त्यस्तो हो।
वाह। एकदम एकदम दाइ, एकदमै।
म त्यस्तो पढ्न जाने थिइनँ। अनि कस्तो हो भने फेरि मेरो मातृभाषा लिम्बू भएको कारण अनि नेपाली भाषा शुद्ध लेख्ने नै समस्या थियो मेरो। त्यो चाहिँ मैले आइए पढ्दा कलेजमा साथीहरूले सिकाएर अलिअलि सुधारेको, तैपनि म पछि कवितामा आएँ। त्यसपछि लाजै हुने भयो नि त कविता, कविले अब नेपाली भाषा पनि शुद्ध नलेख्ने भन्न, एउटा कुरा बोल्नु त आफ्नै मातृ जिब्रोको कारण म समस्या होला, लेख्दा त अलिक शुद्ध लेख्नु पर्यो नि भनेर जबरजस्त मैले मेहनत गरेँ पछाडि चाहिँ अनि लेखनमा चाहिँ।
वाउ।
नत्र भने एसएलसीसम्म त मेरो त यति अशुद्ध यति अशुद्ध रामा, त्यो भनिसक्दै थिएन।
ओके दाइ, अब महत्त्वपूर्ण होइन, उपेन दाईलाई हामीले चिनेको परिचय भनेकै कवि होइन।
हजुर
कविको यात्रा चाहिँ कसरी सुरु भयो दाइ कलेजमा त्यो होइन?
होइन, कलेजमा लेखेर पनि मैले चाहिँ प्रकाशित गर्ने एउटा कविता प्रकाशित गरेँ होला आइए पढ्दा क्या। त्यो मेरो घरमा रूपरेखा भन्ने चाहिँ पत्रिका आउँथ्यो, त्यसमा चाहिँ छापेको थिएँ मैले।
ए ओके।
अनि त्यस पछाडि चाहिँ मैले कहीँ गोष्ठीहरूमा पनि गइनँ, कतै पनि गइनँ, तर कविताहरू चाहिँ झन्डै मैले 40वटा जति लेखिसकेको रहेछु।
ए ओके।
अनि बिए थर्ड इयर लेखेपछि चाहिँ गाउँ गएको थिएँ कि म, गाउँ बिए थर्ड इयर सकेर इक्जाम लेखिसकेर म गाउँ जाँदा चाहिँ एकजना साथी भेटेँ क्या। साथीले चाहिँ उच्कायो क्या गीतहरू, दुई तिनवटा गीत सुनाएँ क्या। अनि एट रेकर्ड गरौँ भनौँ, पैसा छैन भनेको म दिन्छु भनौँ। पैसावाला साथी हुन्थ्यो दिपराज कुरुम्बाङ भन्ने, साइनोले मेरो बाजे पर्ने, तर दाउतेरी गफ मिल्ने।
हजुर।
अनि ल नि त पैसा दिन्छस् भने त भनौँ, उसले मलाई 20,000 रुपियाँ पैसा दिएर काठमाडौँ पठायो, ल तिमी जाँदै गर, यो चाहिँ म्युजिसियनहरूलाई दिँदै गर भनेर आएको।
ए ओके।
एल्बम चाहिँ निस्केन, 4वटा गीत जति चाहिँ रेकर्ड गऱ्यौँ।
ए रेकर्ड भयो। ए ओके।
साथी चाहिँ कोरिया गयो। त्यसपछि मेरो त निस्किने कुरै भएन।
भएन।
अनि यसै गर्दा गर्दा चाहिँ राजन मुकारुङ सरहरू, हाङयुक सरहरूसँग चिनजान भयो, भेटघाट भयो। अनि यो गीत लेख्छ भन्ने उहाँहरूलाई थाहा भएको थियो। अनि एक दिन चाहिँ राजन मुकारुङ सरलाई चाहिँ मैले मेरो कविताहरू सुनाएँ क्या।
वाउ।
हट, तपाईँ त यस्तो मान्छे छुपा रुस्तम, किताब निकाल्नुपर्छ भनौँ।
वाउ।
अनि मैले रातारात किताब निकालेर पूर्व फर्किएको थिएँ क्या म।
ए ओके।
पूर्व फर्केर गएको। अनि त्यो चाहिँ त्यसरी म आफै कवि भएँ। अनि पूर्वमा फल्ना राजन सरले नै भन्नुभयो, फल्ना फल्ना कविहरूलाई चाहिँ किताब दिनुहोस् है भनेर भन्नुभयो। अनि मान्छेहरू खोज्दै खोज्दै उनीहरूलाई कविता बाँड्दै बाँड्दै घर पुगेको थिएँ म। अनि तर पुरा चाहिँ के मिठो भयो भने त्यो ईश्वर बल्लभ दाई त्यो कान्तिपुरमा कोलम लेख्नुहुन्थ्यो साहित्यमाथि, अनि उहाँले यति राम्रो लेखिदिनु भयो त्यो मेरो कवितामाथि। गर्दै गर्दै साह्रै धेरै पत्रिकाहरूमा चर्चा भयो कविताको, अन्धाधुन्दा मान्छे त कवि भइगएँ।
हो एकदमै।
कविहरू माझमा त मैले राम्रो परिचय बनाइहालेँ कविको रूपमा होइन।
एकदम दाइ। हो एकदमै। हो।
अनि एउटा गोष्ठीमा कविता भन्नु बोलाए, अनि जानु त पर्यो, कवि मान्छे किताबै निकालिसक्यो।
हो।
आमामामा कविता भनेको लक लक कामेर रुन्चे स्वर निस्केर रामेर
फेरि सबलाई फेरि त्यही आवाज फेरि मिठो फेरि।
होइन कहाँ त्यो त मिठो भयो त, त्यो त आइगयो थाम्छु भन्नु हुँदैन, भित्रदेखि काम रुन्चे स्वर आयो होइन, सक्नु त पर्यो।
ए हो। ए हजुर।
त्यसरी कविता भनेको थिएँ म उमा, त्यो चाहिँ याद रहन्छ मलाई।
एकदमै दाइ।
अनि यो बोल्नु भनेपछि चाहिँ यति गाह्रो हुने कि मलाई, यति गाह्रो यति गाह्रो।
हो।
मसँग कसै कस्तो मान्छे थियो भने प्रश्नहरूको उत्तर मसँग हुँदैन थियो, प्रश्न पनि हुँदैन थियो, जिज्ञासा उत्तर मसँग हुँदैन थियो सामान्य।
हो सामान्य।
अनि त्यस्तो सुन्दर मान्छे काठमाडौँमा आइपुगेको म। घर कता हो भन्नुभयो भने पाँच थर हो भन्ने बाहेक मसँग।
सेकेन्ड जवाफ हुँदैन थियो होइन दाइ?
जस्तो हुँदैन थियो। मसँग विचारै थिएन कि, विचार बिनाको मान्छे थिएँ, कस्तो सुन्दर मान्छे थिएँ होइन,
ठ्याक्कै पापा जस्तै हुनुहुन्थ्यो रहेछ नि।
चुपचाप त थियो।
नाइस,
पछि गर्दा भन्दा बिग्रिँदै गएँ क्या म आफै, बिग्रिँदै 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 त अहिले यस्तो भइगयो।
एकदम दाइ। अब कविताहरू किनभनेदेखि यति धेरै अब मलाई मन परेको मन परेको कविताको बारेमा अलिकति चर्चा गरौँ न होइन। भेरेटारको पिकनिक त अब सबैभन्दा तपाईँको अब यति धेरै त्यो कविता एनी टाइम जुनै टाइम सुन्दाखेरि पनि यति मजा लाग्ने होइन दाइ। त्यो भएकोले गर्दाखेरि त्यो अलिकति त्यसको बारेमा केही कुरा गरौँ न।
होइन, भेरेटारको पिकनिक चाहिँ धरान बस्दा लेखेको हो। त्यो चाहिँ हाम्रो भेरेटार चाहिँ शनिबार शनिबार जाने चलन थियो। देवान किराँती, जस बेकरजी भन्ने साथीहरू थियो, अनि प्रदीप म्याङबो साथीहरू, अनि अनुशील हङकङमा हुनुहुन्छ पत्रकारजीहरू। अनि मासु बोक्यो, भेरेटार गयो, पुली खायो टाइपको थियो। अनि एउटा गाडीमा चाहिँ छिरेको थियो क्या यो ट्याक्सी, अब बाइक उनीहरू त बाइकमा गए, अनि हामी चाहिँ ट्याक्सी रिजर्भ गरेर जाँदै थियौँ। मलाई त्यतिखेर आएको कविता हो क्या त्यो। अनि घरमा लेखेँ, लेखेर त्यतिखेर चाहिँ गोविन्द विकल भन्ने ठुलो कवि हुनुहुन्थ्यो धरानमा, उहाँलाई सुनाएँ पहिलोचोटि नै, हट यो ठिक छ भन्नु।
एकदमै दा।
अनि त्यतिकै त्यतिकै कविता त्यो। अनि धरान बस्दा चाहिँ मैले त्यो एउटा सङ्ग्रह निकालेको थिएँ, यो कविता सङ्ग्रह, त्यसमा थियो। अनि त्यतिखेर चाहिँ कविता भन्न आँट आइसकेको थियो मलाई, कविहरूसँगको उठबस मेरो राम्रो भइसकेको थियो। अनि त्यहाँ बस्दा कविता लेखेँ मैले।
कविताको त्यही माथि पनि फेरि उपेन दाईको त्यो वाचन शैली पनि दर्शकहरूले कविता यो कविहरूको उमा चाहिँ कविता मन पराउने जुन श्रोताहरूमा होइन पाठकहरूमा चाहिँ एकदमै राम्रो भयो जस्तो लाग्यो।
होइन, त्यस्तो पनि होइन, त्यो होइन, मेरो आफ्नै अघि भने नि म काम्ने अनि डराउने भएको कारण चाहिँ मैले के चाहिँ निर्माण गरेको छु भने रेला गरिदिने, यी आफूलाई चाहिँ सजिलो बनाउनुलाई चाहिँ हाँसिदिने मस्किने गर्नु थालेछु कि म आफै।
हजुर। हो हो हो।
त्यो चाहिँ यसको चाहिँ यो ऊ रहेछ भन्दो रहेछ होइन के, मेरो आफ्नो अप्ठ्यारो जित्नुलाई चाहिँ मैले त्यस्तो निर्माण गरेको छु क्या आफूलाई।
ए ए Okay okay okay
अनि त्यस्तो भएको त्यो चाहिँ मेरो डर जित्नुलाई मैले सजिलो आफूलाई बनाउनुलाई चाहिँ मैले त्यस्तो निर्माण गरेको छु क्या।
okay. हो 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 हो।
त्यो पुरानो कविताहरू सुन्छु होइन मैले चाहिँ, जहाँ भिडियोहरू पाउँछु, यो त म त के गरिरहेको छु त भन्दा चाहिँ मैले यसो विश्लेषण, ए म त्यतिखेर डराइरहेको थिएँ, सम्भवतः मलाई यो उ गर्नुलाई चाहिँ मैले यस्तो दिमाग, मान्छेको दिमाग अचम्मको छ नि, मान्छे साह्रै सजिलो गरी बनाइदिन्छ क्या मान्छेलाई, सजिलो बनाउँछ।
हो हो। एकदम एकदम दाइ।
अनि मेरो त्यस्तो भागमा थियो कविता कहाँ त्यस्तो।
एकदमै दाइ। ओके, त्यसपछि सालदिज्यू होइन, त्यो त हामी रक्सी खाँदाखेरि यति धेरै त्यही हेर्दै खाइन्थ्यो क्या दाइ, ल त्यही सुन्दै अनि खाने, सालदिज्यू एकटाक लगाउँ कि भन्ने होइन। त्यो चाहिँ कस्तो प्रसङ्गमा लेख्नुभएको थियो दाइ?
त्यो चाहिँ हाम्रो भूषण, हाम्रो भूषण दाईको कविता थियो। अब त बिसौँ होला थापाजी भन्ने कृष्णभूषण बल दाईको कविता छ। त्यो कविता पढेपछि चाहिँ मलाई त्यसको अर्को तरिकाले लेख्ने भन्ने आयो क्या मलाई। यो रक्सीकै बारे, म पनि रक्सी अत्यधिक खाने, अनि यसलाई चाहिँ अर्को मेरो आफ्नै टाइपकोले लेख्छु भनेर लेखेको कविता हो।
हो हो।
कृष्णभूषण दाई भन्ने चाहिँ साह्रै राम्रो कवि हुनुहुन्थ्यो धरान विराटनगरमा। अनि उहाँदेखि म साह्रै प्रभावित भएँ है। अनि त्यो कविता लेखेको मैले धरान बस्दा धरान बस्दा लेखेको
धरान बस्दै है दाइ? आमाम, धरान बस्दाखेरि यस्तो क्रिएटिभ है।
म धरान बस्दा मैले धेरै लेखेँ, कथा सङ्ग्रहको आधी कथै त्यहीँ लेखेको। अनि पछि सकेको मात्रै काठमाडौँ आएर त्यो लाटो पहाडको सबै त्यहीँ लेखेँ।
लाटोपाहाड चाहिँ ए हो र? ए ओके।
अनि कविता सङ्ग्रह कविताहरू त्यहीँ लेखेँ। काठमाडौँ आएर बरु कविता लेखिनँ मैले। काठमाडौँ आएर जस्तो म काठमाडौँ आएको अहिले झन्डै 20 वर्ष भयो होला, 20 वर्षमा त्यही 20वटा कविता पनि लेखिनँ मैले, तर धरानमै लेखेँ।
धरानमा।
धरानमा लेख्नुको चाहिँ एउटा कामको के पनि थियो होला भन्दा चाहिँ म साह्रै बेरोजगार थिएँ। बेरोजगारी भनेको चाहिँ यस्तो चिज हो त,
हो।
त्यसले चाहिँ के गर्दो रहेछ भने तिमी पनि लायकको मान्छे हो, दिमाग त्यस्तो हुन्छ नि त, चेतना त्यस्तो हुन्छ।
हो, हो।
त्यो अब जागिर छैन, ऊ छैन, काम छैन, धन्दा छैन, के गर्ने त भन्दा चाहिँ दिमागले अराउँदो रहेछ होइन। त बेकामी होइनस्, कवि होस् नि त, त्यो लेखक होस्, कविता फुर्दो रहेछ।
सही हो दाइ।
अहिले अरू कामहरू छ नि त, बिजी छु, कविता आउँदै आउँदैन, लेख्नु बस्दा पनि आउँदैन, सम्झिँदा पनि आउँदैन,
हो। अहिले त लेख्नु बस्दाखेरि पनि फिल्मतिर जान्छ होला नि दाइ।
के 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 अरूहरू होइन।
हो।
बरु अब म झन्डै 1-1.5 वर्ष पछाडि म तपाईँको पहिलोचोटि आएको म यो इन्टरभ्यू होइन।
हो हो दाइ, एकदम।
अब मलाई यो इन्टरभ्यूको बानी पर्छ है अब यो फिल्मभरिमा। अब मेरो दिमागमा यस्तो चल्न थाल्छ, अब फल्ना पत्रकारले यसो सोध्यो भने चाहिँ म यसो भन्छु, यस्तो क्वेसन आयो भने यसो, त्यस्तो चल्न थाल्छ कि दिमाग।
हो।
अब
सबै माइन्डको खेल है।
आज म त ब्ल्याङ्क आएँ, जे सोधे पनि अब विशाल भाइ हो भनौँला एउटा कुरा भनेर आयो।
हो हो। एकदम।
अब यसरी त हुँदैन नि त होइन। अब त अरू अरू ठुल्ठुलो पत्रकारहरूको पनि जान्छु या प्रोग्रामहरूमा त उपस्थित हुनु पऱ्यो, त्यहाँ त सम्भावित यस्तो क्वेसनहरू आउँछ, म त्यसको जवाब चाहिँ यसरी दिन्छु, यस्तो दिमाग चल्न थाल्छ।
हो। एकदम एकदम।
अनि कहाँदेखि लेख्नु लु भन्नु त, कहाँदेखि कविता आउनु, आउँदै आउँदैन।
सही हो, एक्ज्याक्टली।
अनि
ओके, बाटोको बारेमा
बाटोको बारेमा त कविता बाटो पनि धरानमै होइन, सबै धरान लेखेँ, त्यो बाटो चाहिँ त्यस्तो थियो।
सबै धरानमै है लगभग है त?
धरानमा चाहिँ पुरानो हाम्रो पनि टाइम अलिक छैन है ल।
हजुर, Okay okay.
अनि त्यो चाहिँ धरानमा बस्दा मैले अघि भने नि त्यो बेरोजगार हुँदाको कथा, त्यसमा चाहिँ पैसा त चाहियो नि बेरोजगार भए पनि। अनि मेरो साली चाहिँ इजरायल थियो क्या, साली चाहिँ इजरायल थियो। अब पैसा त माग्नु छ, के भनेर माग्ने त भन्दा चाहिँ है मेरो किताब छाप्नु चाहिँ ल पैसा दे त, पैसा फ्याट्टै पठाइहाल्यो
ए नाइस।
होइन। अब हाम्रो त तपाईँ हाम्रो त दुःख साह्रै दुःख भन्नु लायकको दुःखहरू होइनन् नि हामीले पाएको दुःखहरू।
हो।
म साह्रै साथीभाइहरूलाई भन्छु नि, हामीले पाएको दुःख त दुःख भन्नु लायकको दुःख होइनन्, किनभने माग्दा पैसा पाइन्थ्यो, माग्ने शीर्षक मात्रै रोज्नु पर्थ्यो होइन।
हो। हो, एकदमै।
भनेपछि किताब निकाल्ने पैसा पठाइदियो त भनेको फ्याङ्गै पैसा पठाइदिइहाल्यो। अब किताब ननिकाल्ने पैसा मात्रै खाइदिँदा त भएन, अलिकति त किताबमा लगानी गर्नु
भएन। सही हो।
भनेर मैले रात बिरात कविता लेखेको के मैले तिनीहरू सबै
बा।
होइन। अनि कोठा भाडा साडा त तिरियो, किताब त निकाल्नु छ, किताब त त्यही 15-16 हजारले छापी त हाल्थ्यो होइन।
वाउ।
तर मैले पैसा त धेरै मागेको छु, उनीहरूलाई थाहा नै हुँदैन किताब कतिमा छापिन्छ।
हो।
अनि कहाँ त्यतिमा त्यो त त्यो बेरोजगारीमा ढाँटी खानुलाई लेखेको कविताहरू हो कि मैले।
वाउ। त्यसरी त्यसरी जन्मेको है यो कविताहरू दाइ। वाउ। छोरी चाहिँ दाइ?
छोरीहरू 3टा छ मेरो छोरीहरू। अनि
अनि छोरी कविता चाहिँ
छोरी त साँच्ची नै छोरीलाई नै उ गरेर जन्मेको।
है?
म छोरीहरूसँग त साह्रै उमा छु होइन।
हो।
अनि छोरीहरूकै कविता लेखेको।
अर्को मलाई फेरि छोरी कविता जब सुन्छु नि होइन, त्यो एउटा छुट्टै फिल हुँदो रहेछ क्या दाइ होइन, मजा। त्यो सिचुएसन कस्तो सिचुएसनमा लेख्नु भएको थियो दाइ?
त्यही त होला नि, धरानमा मेरो छोरी ठुलो चाहिँ धरान जन्मेको। अनि धरानमा त्यही त नि, पापा छ बेरोजगार, कवि भएको छ, यस्तै यस्तै दुःखहरूमा लेखेको कविता, दुःखी कविताहरू होला न। दुःख भनेको छु है, दुःख चाहिँ थिएन है।
दाइ।
कस्तो दुःख भने जे खान्छु भने त्यही पुग्ने दुःख के, कस्तो खानुको चाहिँ दुःख थिएन हौ, जस्तो लाउनुको पनि दुःख भएन होइन।
हो।
लाउनु त जे लाउँछु भन्दा पनि साथीभाइहरूले दिइ त हाल्थ्यो होइन, ल्याइदिइहाल्थ्यो। जुत्ता पठाइदियो भन्दा पनि एउटाले पठाइहाल्ने, के भन्थ्यो त्यो के खानु त दुःख भएन, तर के को दुःख हो मलाई थाहा भएन। त्यतिखेर लेखेको कविताहरू भए। दुःख त कल्पना गरेको मात्रै होला, मलाई यसो सम्झिन्छु होइन, साथीभाइहरूको दुःख स्ट्रगलको कथाहरू सुन्छु।
एकदमै।
मेरो चाहिँ त्यस्तो थिएन।
त्यो बेला पहिलेको त्यो सङ्घर्ष छ नि दाइ होइन, त्यो तपाईँले नमान्ने दुःख होइन, तपाईँले नमान्ने दुःख, त्यो दुःखको टाइम र अहिलेको यो अन्तर त फेरि फरक धेरै छ नि होइन?
होइन, उतिखेर नै सजिलो थियो नि। कस्तो हो भने छैन भनेपछि चाहिँ कस्तो हो भने कसैले आश गरेनन्, कसैलाई दिनु पनि परेन, माग्न मात्रै पर्ने होइन। सबैको दया लाग्दो थियो, कस्तो राम्रो थियो के, कस्तो रहेछ भन्नु न।
नाइस, एकदमै। हो।
भाइ बिचरा काठमाडौँ छ, भतिजो काठमाडौँ छ, भान्जा काठमाडौँ छ, बेरोजगार छ, मलाई कवि भइ हिँडेको छ भन्छन्। यसो दसैँ ससैँ पनि यसो यसो खर्च आइहाल्छ। अहिले त कहाँ माग्ने कुरा पनि भएन, दिने पनि छैनन्। अनि दुःख छ नि अहिले त, अहिले चाहिँ दुःख छ।
अहिले त सबले कमाए भन्छन् नि त होइन,
कमायो भन्छन्, अब पत्र पत्रिकामा करोडहरूभन्दा मुनिकै छापिँदैन होइन।
त्यो छुट्टै खुसी हुन्छ होला नि होइन त?
होइन, हुँदैन हुँदैन।
हुँदैन? किनभनेदेखि यत्रो करोडौँ पैसा कमाएको फिल्मको निर्देशक भनिसकेपछि होइन, त्यो एउटा छुट्टै हुन्छ नि त
अनि छैन, रमाइलो छैन, तपाईँहरूले भने जस्तो रमाइलो छैन।
है दाइ?
मलाई त पहिलाकै रमाइलो लाग्छ।
है दाइ?
के भएको गोटी
ओके दाइ, प्रेमको बारेमा अलिकति कुरा गरौँ न होइन।
प्रेमको बारे त कसो कुरा गर्नु यो उमेरमा? ए ए ए प्रकृतिसँग
प्रकृतिसँगको प्रेम दाइ, किनभनेदेखि तपाईँ त भेडेटार भन्ने बित्तिकै त प्रकृति अनि त्यो आकाश अनि त्यो सिरानीहरू होइन, सबै कुराहरू सम्झिँदाखेरि प्रकृतिसँगको प्रेम चाहिँ अथाह छ जस्तो लाग्छ दाइ।
होइन, हामी सबै प्रकृतिसँग नजिक भएका मान्छेहरू होइन। जन्म हुर्कदेखि लिएर हाम्रो आस्था विश्वासै त्यस्तो छ होइन। हामी त अब डाँडा पाखा खोला खोल्सी ढोग्दै हिँड्ने मान्छेहरू भयौँ होइन।
एकदमै हो दाइ।
ढुङ्गाहरू त ढोग्दै हिँड्छौँ, खोलाहरू पुज्दै हिँड्छौँ, डाँडा नाग्दा यसो देउरालीमा ढुङ्गा चढाएर हिँड्ने, त्यो फुलपाती चढाएर हिँड्नेहरू भयौँ हामी त।
हो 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 एकदमै।
हामीसँग त्यो अथाह आस्था श्रद्धा भएको मान्छेहरू पऱ्यौँ नि त प्रकृतिसँग त। अनि त्यो छ अहिले पनि। अहिले पनि क्या पुल चढ्दा अस्ति मान्छेले मलाई के पो गर्छ यस्तो पुल चढ्दा मैले ढोगेछु कि।
हो।
अहिले त अब मान्छे बढी के छ भने यस्तोलाई कस्तो कस्तो तरिकाले हेर्ने चलन छ नि।
हो। हो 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 हो।
मलाई पनि थाहा नपाई ढोगेछु कि पहिलादेखि नै खोला खोलो तर्दा ढोग्ने होइन।
त्यो खोला तर्ने बित्तिकै आफै आइहाल्छ। हो।
मैले पुलमा हिँड्दै गर्दा ढोगेछु नि, अन्त एउटा मान्छेले यस्तो नि फर्केर हेऱ्यो, यो यत्रो साहित्यकार यत्रो उ गर्ने खोला ढोगिन्छ भन्ने जस्तो गरेर हेऱ्यो क्या मलाई। अनि यसो छामे, मलाई आफूलाई छामे क्या, मैले थाहा नपाई ढोगेको रहेछु क्या।
एकदमै।
अनि त्यस्तो त हो हामी। अनि त्यो अथाह श्रद्धा छ हामीसँग।
एकदमै। पशु पक्षीसँगको प्रेम।
पशु पक्षी त अथाह छ नि, म छ प्रेममै छ भन्नु आएन।
एकदमै। ओके, जीवनसाथीसँगको प्रेम दाइ, भाउजूसँगको।
30 वर्ष पुग्यो त अब होइन, 30 वर्ष सँगै बाँचिहालियो।
एकदम।
अब प्रेमले त बाँचियो होला त अब होइन।
एकदम एकदम दाइ, प्रेमको माला उन्दै उन्दै बाँचियो नि।
अनि हजुर हजुर बाँचियो, यहाँसम्म आइयो। अनि सुन्दर छ मेरो घर परिवार। अनि
थोरै केही वर्णन गर्नु पर्यो भनेदेखि भाउजूको।
भाउजू देख्नु भएको छ?
हजुर हजुर, देखेको छु।
भाउजू देख्नु भएको छ? ए राम्रो छ, बानी व्यवहार अत्यन्तै राम्रो, शालीन, भद्र। अनि घर परिवार सबै सम्हाल्छ, छोराछोरी बाउहरू यसो उसो। म यसरी बरालिएर हिँड्न पाउँछु या आफ्नो धुनमा हिँड्न पाउँछु, आफ्नो मुडमा बस्न पाउँछु, त्यो माहौल छ मेरो घरमा। अनि एक त मैले मन पराएरै बिहे गरेको हो, अनि मागेरै बिहे गरेको भए पनि मन परेको केटी मागेको हो मैले।
वाउ।
त्यस्तो छ, राम्रो छ।
कहिले कविता अब यति धेरै लेखिसक्नुभयो नि दाइले होइन, त्यो कवितामा चाहिँ भाउजू कतिको?
त्यो चाहिँ सरम लाग्छ हौ। यो चाहिँ चाहिने कुरा होइन, यो चाहिँ मेरो प्राइभेट कुरा हो। यो अनुभूति मसँग मात्रै रहनुपर्छ लाग्यो कि के भयो, सायद यो मेरो फिलिङ्स यो सेयर गर्ने कुरा नै होइन भन्ने पनि भयो होला।
ए ओके ओके, नाइस।
त्यो मैले कहीँ पनि छवि उतारिनँ मेरो घरको, त्यस्तो छ।
फिल्मको कथाहरूमा छैन है दाइ?
छैन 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 छैन।
फिल्मको कथाहरू चाहिँ त्यो बुन्दाखेरि एउटा पात्र क्रिएट हुन्छ नि त होइन, आफ्नै वरिपरि नजिक देखिएकै पात्रहरूबाटै छानिन्छ होला नि होइन, त्यो चाहिँ कस्तो हुन्छ दाइको?
होइन, देखेँ म पात्र त छानिँदा या बनाउँदा चाहिँ कस्तो हुन्छ भने अब एकजनाले मात्रै पुग्दैन, कसैको बानी बेहोरा, कसैको हिँडाइ चालाइ, अनि दुई तिनजनाको घटना यस्तो जोड्नुपर्छ। जोड्नु त बनाउनु त पर्छ एउटा पात्र, सिँगै पात्र त कमै भेटिन्छन् होइन, कोही कोही हुन्छ त्यस्तो पनि नहुने भन्ने चाहिँ होइन, तर जोडजाड पार्नुपर्छ। धेरै त देखेकै कुराहरू त जोड्ने होला नि कल्पनामा अलिअलि।
एकदमै। जिन्दगीमा दाइ खुसी चाहिँ कति हो दाइ?
म भयङ्कर खुसी भएको मान्छे हो, तर किनभने मैले अघिदेखि भन्दै आएको छु नि, म दुःख भन्न लागेको मैले दुःखै भोगिनँ।
हो, त्यही भएर खुसीको चाहिँ।
अनि फेरि म कस्तो हो भने जान्छु भन्ने ठाउँमा पुगिरहेको हुन्छु, केले बाँधेकै हुँदैन, हिँड्छु भन्ने ठाउँमा गइ त हाल्छु म।
वाउ, एकदमै।
अबसम्म म जान्छु भन्ने ठाउँमा नपुगेको भन्ने चाहिँ कहाँ छ त? कि त नपुग्ने ठाउँहरू चाहिँ म कल्पनै गर्दिनँ या हुने गर्दिनँ, मेरो सामर्थ्यभन्दा बाहिरको कुरा कल्पना गर्दिनँ या इच्छा राख्दिनँ म।
हो।
अनि मेरो सामर्थ्य मेरो यति हो, म यतिसम्म गर्न सक्छु, यतिसम्म सपना देख्नु पुरा गर्न सक्छु भन्ने कुराहरू चाहिँ म गर्छु।
वाउ,
अनि त्यसकारण पनि म खुसी नै छु हौ, खुसी नै छु म मान्छे चाहिँ।
एकदमै। एउटा मिस्टेक भन्ने हुन्छ नि त होइन लाइफमा, त्यो मिस्टेक चाहिँ कहिलेकाहीँ केही गरे जस्तो लाग्छ, यो जिन्दगी चाहिँ अझ सुमधुर म बनाउन सक्थेँ भन्ने।
त्यस्तो त लाग्छ, जिन्दगीमा नगर्ने कामहरू गरिया छ, गल्ती गरियो, नगर्नु पर्थ्यो भन्ने कुराहरू छन्, नभएका भन्ने चाहिँ होइन, गल्ती नै नगरी यहाँसम्म आइयो भन्ने चाहिँ छैन। कतिपय त सिर्जनामा पनि छन्, जस्तो कविताहरूकै कुरा गर्ने हो भने यो मलाई थाहा छ, कथाहरूमा पनि थाहा हुन्छ, फिल्ममा त कतिवटा गरिन्छ गल्ती होइन, कमी कमजोरी कतिवटा रहन्छ, गर्छौँ गरौँला भन्दा भन्दा पनि चुकेका कुराहरू साह्रै धेरै हुन्छन्।
है दाइ?
मैले हतार नगरेको भए यस्तो हुन्थ्यो या मैले यसलाई चाहिँ यति समय दिएको भए यस्तो हुन्थ्यो भन्ने कुराहरू त भइरहेको छ होइन। कमी कमजोरी रहन्छ आफ्नो आफ्नै लाइफमा पनि हिँड्दा हिँड्दै नचाहिने कामहरू, साथीभाइसँगको झगडादेखि लिएर यताउता यावत होइन, मान्छेहरूका सम्बन्धहरूमा आफ्नै स्वभावले पनि छुटेकाहरू साह्रै धेरै सम्बन्धहरू छन्, तिनीहरू नगरिदिएको भए, मान्छेको चित्त नदुखाइदिएको भए, यस्तोहरू त भइरहेको छ, रहन्छ रहन्छ, पछुतोहरू रहन्छ या के भन्छ त्यसलाई, गिल्टी हुन्छ।
है दाइ? गिल्टी फिल है दाइ?
अच्छा अच्छा।
ओके, रिस चाहिँ दाइ कतिको?
रिस यति साह्रो छ मलाई, तर सर्ट टेम्पर छु म, साह्रै छिटो फेरि भइहाल्छु, सरी भन्नु सक्छु म, गल्ती गरेकोमा सरी भन्नु चाहिँ सक्छु।
सर्ट।
रिसाएकोमा रिस त मलाई
भयङ्कर।
रिस उठ्दा चाहिँ म जत्रो मान्छे हो भने ढाल्छु। त्यो हुन्छ नि, त्यो जत्रो माइक टाइसनै भए पनि म एकचोटि पड्काइहाल्छु, त्यस्तो रिस छ मसँग।
हो हो। हो।
बजाउनु चाहिँ भयो कक्रकै बनाउला, तर रिसको बेला चाहिँ बजाइहाल्छु म, तर हात छाड्ने चाहिँ मेरो बानी छैन।
हो।
तर यस्तो रिस उठ्छ म रोक्नै सक्दिनँ।
शब्दले होइन
यो आयो है भन्ने पनि मलाई त्यो उ नै भइहाल्छ।
है त। त्यही त, यो रिसलाई चाहिँ तर फेरि कन्ट्रोल गर्ने।
म सक्दिनँ त्यो म माहौल कस्तो हुन्छ भने म रिस उठ्दा चाहिँ यो चाहिँ म रिसाउनु पर्ने ठाउँ हो होइन नै थाहा पाउँदिनँ।
हो, त्यही त रिस हो।
तर भरे फेरि यति छिटो मर्छ त्यही चाहिँ मलाई चित्त बुझ्दैन क्या।
सही हो।
उठ्नु उठेपछि होइन
उठि नै जान्छ।
उठेको उठेकै हुनु नि कतिखेर झरिहाल्छ नि क्या, हेत्तेरी भन्ने आइहाल्ने।
वाउ।
त्यो चिज साह्रै खराब छ मेरो।
धेरै राम्रो पनि हो नि दाइ, तर त्यो त होइन।
खोइ राम्रो त किन उठ्नु त, त्यस्तो छ हौ मेरो व्यवहार।
एकदमै। ओके, घमण्ड।
घमण्ड त नजानिकन भएछ भने चाहिँ भयो, तर घमण्डसँग चाहिँ म जीवनमा पाल्दिनँ भन्ने नै छ।
वाउ।
म बेलुका गएर म सम्झिन्छु दिउँसोभरको कुराहरू, कोहीसँग साथीसँग गल्ती बोलेँ कि अथवा कहीँनिर म चुकेँ कि कसैलाई मैले घमण्ड मेरो आयो कि, यस्तोहरू चाहिँ ध्यान दिन्छु। अनि भर्सक नआओस् घमण्ड भन्ने चाहिँ म हरदम प्रार्थना गर्छु, घमण्ड त नहोस्, केही कुराको पनि नहोस्।
एकदमै।
जे कुरा आएर मलाई घमण्ड हुने हो भने चाहिँ त्यो कुरा नआओस् है मेरो लाइफमा। जस्तो पैसा आएपछि मलाई घमण्ड आउने भए पैसै चाहिएन मलाई लाइफमा, बरु पैसा चाहिएन, घमण्ड पनि नहोस्।
वाउ। वाउ। वाउ।
अथवा मलाई त्यो पोजिसन पनि चाहिएन, जस्तो राष्ट्रपति प्रधानमन्त्री हुने होइन, म प्रधानमन्त्री, मलाई घमण्ड आउने भए चाहिँ मलाई प्रधानमन्त्री पनि चाहिएन।
चाहिएन। वाउ।
यति चाहिँ म प्रार्थना गर्छु। घमण्डसँग चाहिँ मलाई साह्रै उछ।
एकदमै। स्वार्थ चाहिँ दाइ?
स्वार्थ त नगरौँ भन्दा पनि हुँदो रहेछ हौ लाइफमा होइन।
हो।
स्वार्थ त पाल्नु पर्दो रहेछ कतिपय कुराहरू चाहिँ स्वार्थी होइन, अरूलाई हानि नपुग्ने गरेको स्वार्थ चाहिँ पाल्नुपर्छ जीवनमा।
निस्वार्थ भावको स्वार्थ होला होइन दाइ? हो। हो।
यो सुन्दर कुरा पनि होला, किनभने मैले स्वार्थ पालिनँ भने त मेरो त बच्चाहरू छन्, बुढी छ, बाउ छन्, समाज छ, मलाई आश गर्ने केही भर पर्ने मेरो आफ्नै इष्टमित्रहरू छन्। थोरै स्वार्थी त म हुनैपर्छ, जरुरी छ। किनभने यो सबै त्याग्ने हो भने त म जोगी हुनु उपयुक्त हुन्छ होइन।
एकदमै। हो।
जोगी हुने मेरो माहौल छैन, सन्यासी बन्ने मेरो माहौल छैन, किनभने मेरो ममा आश्रित मान्छेहरू छन् होइन।
एकदमै एकदमै।
यसकारण पनि म थोर बहुत स्वार्थी त हुन्छु, म थोर बहुत मेरो फाइदा त सोध्छु होइन। तर यसमा यो होइन कि मेरो अरूलाई मारेर चाहिँ मेरो स्वार्थी पूर्ता चाहिँ गर्दिनँ। यो अन्जानमा भयो, म थाहा पाउँ, ए त्यो चाहिँ मलाई थाहा भएन, तर जानी जानी चाहिँ अरूलाई दुःख दिएर चाहिँ गर्दिनँ।
तारिफ चाहिँ दाइ, तारिफले कतिको
तारिफसँग चाहिँ मलाई यति साह्रो लाज हुन्छ, सरम लाग्छ,
है दाइ?
म सहनै सक्दिनँ। बरु गाली बरु अलिअलि सहन्छु, तारिफले चाहिँ यस्तो सुन्नै सक्दिनँ कि लाज लागेर लाज लागेर अर्को लेभलको हुन्छ तारिफ क्या, सुन्नै नसकिने।
हो है। तर त्यसले केही न केही आफ्नो काम गरिराखेको कामको बारेमा तारिफ गर्दाखेरि
होइन, त्यो त माग्छ माग्छ, दिमागले माग्छ, यो चाहिँ राम्रो गरिस् है, यो चाहिँ राम्रो गरिस् भन्नेमा त मान्छेले पुस गर्दो रहेछ, ए सर्टिफाई गरे जस्तो होइन चाहिँ हुन्छ तारिफमा।
त्यो होइन हुन्छ नि।
तर नचाहिँदो त नचाहिँदो त रिस उठ्छ।
ओके दाइ, पैसा चाहिँ के रहेछ अब? अब चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ दाइ होइन?
पैसा चाहिँ के रहेछ भने जस्तो परिवार सामाजिक मान्छेहरूलाई चाहिँ पैसा चाहिन्छ नै होइन। अनि साह्रै धेरैले भने मभन्दा अगाडिकाहरूले बुढेसकाललाई चाहिन्छ पैसा। अनि अब तर कति चाहिन्छ यो चाहिँ तपाईँको आफ्नैमा भर पर्ने कुरा भयो। पैसा चाहिँ चाहिन्छ।
एकदमै होइन दाइ। अभावको त्यो बेला र अहिले अब होइन जुन सफलता प्राप्त पछिको होइन त्यो पैसा त्यो छुट्टै हुन्छ होला नि होइन दाइ?
किनभनेदेखि त्यो जै
कति नै पैसा भए जस्तो कमाइसक्यो भने जस्तो नगरौँ न।
होइन दाइले त
यो मलाई थुप्रै ठाउँमा त्यस्तो भएको छ।
हजुर, तर I think अब यति धेरै अब किनभनेदेखि क्रिएसनकै हिसाबले पनि होइन, जुन क्रिएसनले
होइन, यो एउटा सत्य कुरा भन्छु ल।
हजुर प्लिज दाइ।
हिजो अस्ति म कमाउँदिनँ थिएँ या मेरो कमाइ निश्चित थिएन। मानिलिनुहोस् मेरो आवश्यकता पनि कम थियो, जस्तो मेरो छोरी बुढी या मेरा इष्टमित्रहरूको ऊ पनि अपेक्षा पनि कम थियो। अहिले त तपाईँ के त्यो होइन, मेरो कि 50,000 जतिले घरबार चल्थ्यो नै होला, केही वर्ष अघि 30,000ले चल्थ्यो होला होइन।
है दाइ। हजुर।
छोराछोरी पनि सानसानै थियो होला, अब जरुरत पनि कम थियो। अब जरुरत बढ्दै जाँदो रहेछ, मान्छेका आशाहरू अरूले भरोसा गर्न थाल्छन् होइन। ए पैसाको कुरा नगरौँ, यो मैले पैसा कमाएको छैन। अनि यो फिल्म पछाडि चाहिँ त्यस्तो हो, मैले भने नि त खै ले भनेको पैसा त म 40, 45, 50 वर्षसम्म त मैले इष्टमित्रको भरमै बाँचेर आएँ नि त। माया मारेर दिएको हो नि त, यसले कमाइ त छैन, यसले दिँदैन। तपाईँलाई लाग्छ 30 वर्ष अगाडिको ऋण तिर्दैछु भने अब भन्दा हाँस उठ्ला।
हजुर।
कसैको सुन खाइयो, कसैको पैसै खाइयो। पैसाको त ठिकै छ होइन, तर मैले सुन चलाउँदा 12-13 हजार रुपियाँ थियो होला सम्भवतः,
अहिले नि त
अहिले डबल पो माग्छन् हौ त्यो माथि। 2 लाख रुपियाँ चाहिँ डबल, झन्डै 2 लाख छैन।
ए हजुर एकदमै 2 लाख जति छ।
अब 3 तोलाको त 6 तोला किन्नु पऱ्यो, 6 तोलाको त 12 लाख छ। आइया हो। अनि 1.5 तोलाको 3 तोला भयो, 3 तोलाको 6 लाख रुपियाँ भयो। अनि सँगको सँग लैजान भन्नु भन्यो भने
किनभनेदेखि त होइन, यो पैसा चाहिँ अब के भन्छ, केही पनि होइन, तर धेरै थोक पनि हो नि त। किनभनेदेखि पैसाकै कारणले अब जारी जन्मियो होइन, जारीले दिएको फेरि त्यो व्यापारिक सफलता फेरि आफैमा ऐतिहासिक छ होइन। त्यसपछिको आएको परिवर्तनहरू होइन, दाइको लाइफमा जस्तो अब घर गाडीहरू जोडियो होला, के छ दाइ?
त्यस्तातिर नलागौँ।
त्यो एउटा सपना हुन्छ नि दाइ, के लाग्छ दाइ?
होइन, सपना होइन, सपना त घर त एउटा जरुरत न हो, जरुरत हो।
हो नि, हो।
सबैले घर माग्छ, सबैको दिमागमा घर छ। हामी नेपालीहरूको चाहिँ एसियनहरूकै छ होला हौ घर भन्ने चाहिँ
हो, घर चाहिँ एसियनहरूको त
जरुरतै होला, किनभने हामी अपार्टमेन्टमा बस्ने कल्चर छैन, ऊ छैन होइन। आफ्नो सानो भूमि होस् या छाप्रो होस्, यता माथिदेखि नै आएको हामी सबै नेपालीहरूको त त्यो के भन्छ, त्यसलाई के आवश्यकता भन्छ,
एकदमै। घाँसपास कपास अन्तर्गतकोमा हो क्या हो दाइ?
त्यो साह्रै उसको सपना हो कि त्यो जरुरत हो, त्यो नभई नहुने भने जस्तो नै हो त्यो हाम्रो लागि। त्यस्तोहरू सामान्य कुरा भयो त्यो त।
ओके। कन्ट्रोभर्सीदेखि चाहिँ कतिको डर लाग्छ दाइ?
यति साह्रो कन्ट्रोभर्सीसँग डर लागेरै हो म कहीँ बोल्नु आँट आउँदैन।
त्यही त, दाइलाई मनाउनको लागि पनि मलाई कस्तो गाह्रो भयो होइन दाइ?
कस्तो हो भने यो कन्ट्रोभर्सी चाहिँ सक्दिनँ म नर्भस के नै भइजान्छु।
हो।
कन्ट्रोभर्सी त मलाई नसुहाउँदो रहेछु, बरु केही नबोलौँ, केही नै नगरौँ, कसैले केही नै नभनौँ, कसैको केही नै नबिगारौँ। अनि मलाई त यो फिल्म छ र मात्रै हो, नत्र म बोल्नु चाहिँ भयो बाबा, बरु हराइजान्छु, एक्लै बस्छु, कसैले नचिन्नु,
ट्रु।
कसैलाई सम्झाउनु पनि छैन, बुझाउनु पनि छैन, भन्नु पनि छैन, कसैलाई अर्ती दिनु पनि छैन, उपदेश दिनु पनि छैन, चुपचाप आफ्नो जिन्दगी पार गर्ने, एक दिन मरिगइन्छ, सकिजान्छ, सकियो।
हो, छैन। एकदमै। राजनीति?
राजनीति त कस्तो हो भने नगरौँ भन्दा पनि भइराख्ने कुरा हो कि त्यो मान्छेले राजनीति भनेको सङ्गठन गर्दै हिँड्ने कुरालाई मात्रै भन्छन् राजनीति, त्यो होइन।
होइन।
राजनीतिप्रति हामी सबै सचेत हुनुपऱ्यो। देशको समाजको हामीलाई चिन्ता छ होइन, हाम्रो देश उन्नति प्रगति होस् भन्ने हामी सबैको चाह छ हाम्रो होइन।
एकदमै। हो।
त्यसको लागि त हामीले सोच्नुपर्छ, चासो लिनुपर्छ होइन।
एकदमै ट्रु।
को नेताले के काम बिगार्दैछ, कुन नेता को भन्दा राम्रो, कसले कसो भन्दैछ, कुन कुरा चाहिँ सही हो, यो त भनिराख्नुपर्छ। तर पाइरवी गर्ने कुरा एउटा भयो, पाइरवी नगर्ने एउटा कुरा भयो होइन। उसको विचारमाथि एउटा विचार त बनाएर बस्नु राम्रो।
एकदमै ट्रु। जिन्दगीमा चाहिँ सबैभन्दा सत्य जन्म अनि मृत्यु भन्छ होइन? मृत्युसँग चाहिँ कतिको डर लाग्छ दाइलाई?
मृत्युसँग चाहिँ डर लाग्दैन होइन, मृत्यु मर्नुसँग चाहिँ मलाई डर लाग्दैन भन्दा चाहिँ अब कस्तो सुनिने है, तर मृत्युको तयारी चाहिँ गर्नुपर्छ हरेक मान्छेले। मृत्यु चाहिँ सहज बनाउनु चाहिँ पर्छ। मृत्युबारे मृत्यु चिन्तन चाहिँ हरेकले गर्नुपर्छ। हरेक मान्छेले म मर्ने चोला हो, म मर्छु, यस्तो होइन कि बुढो भएर मर्छु, भरे नै पनि मर्नु सक्छु, एकछिनमा पनि मर्नु सक्छु, भरे राति सुतेको भोलि बिहान नउठ्नु पनि सक्छु।
राइट।
यति चाहिँ चेतना राख्यो भने होइन, कमभन्दा कम मान्छेलाई हानि पुर्याइन्छ, कमभन्दा कम गल्ती गरिन्छ होला भन्ने चाहिँ लाग्छ मलाई।
हो।
त्यही भएर मान्छेलाई चाहिँ यो मृत्युको बारेमा चाहिँ सोचिराख्नु सुन्दर कुरा हो भन्ने चाहिँ हुन्छ।
एकदमै।
अनि मृत्यु चिन्तन भन्छ एक किसिमले।
हो हो
अनि त्यो चाहिँ साह्रै ठुलो विद्वानहरू, मैले इन्द्रबहादुर राई सरलाई दार्जिलिङमा भेटेको थिएँ क्या, थुप्रै ठाउँ भने।
हजुर। हो हजुर।
एकचोटि भन्दा चाहिँ के भन्नुभयो भने, ए म त उहाँ त्यो बित्नुभन्दा एक वर्ष अगाडि होला, कस्तो भन्नु भने ए मेरो त मर्ने पनि पो मान्छेको त साइज चाहिँदो रहेछ, मर्नुलाई जस्तो बिहेकलाई उमेर भए जस्तो होइन, मर्नुलाई पनि एउटा उमेर चाहिने रहेछ, समय चाहिँदो रहेछ। अनि ए म त धेर बाँचिसकेँ, अब मेरो मलामीमा त मैले नचिनेका मान्छे मात्रै आउँछन् होला भन्दै हुनुहुन्थ्यो क्या।
Oh my God.
अनि मैले यसो सम्झेँ, अब मलामीमा
Right.
को आयो को आयो, कोही मरिसक्यो, अब चिनेको मान्छे किन खोज्नु होला भन्ने लाग्यो। अनि यसो सम्झेँ, ए यो फाल्टै चिन्तन रहेछ, यसको बारेमा चाहिँ सोच्नु पर्दो नै रहेछ, चिन्तन गर्नै लायकको कुरा रहेछ। जो कि इन्द्रबहादुर राई सर जस्तो त यो बारेमा सोच्दै हुनुहुन्छ यो उमेरमा।
ल एकदमै।
मैले चाहिँ अनि उहाँले भन्नुभएको बेलैमा यो बारे चाहिँ सोच्नुपर्ने रहेछ। जस्तो मान्छेले घरबार बसाउनुलाई सोच्नु थाल्छ नि, 16-17 वर्ष पुगेपछि ए म 20, 22, 25 भित्र त बिहे गर्नुपर्छ मैले, 30 वर्ष बच्चा सानो जन्माइसक्नुपर्छ, यसो उसो 50मा छोराछोरीको बिहे गरिदिनुपर्छ, यताउता साह्रै सोचिन्छ नि त।
एकदम एकदम।
ए यसबारेमा पनि सोच्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। सोच्नुपर्छ मृत्युबारे चाहिँ सोच्नु, किनभने दिनमा एकचोटि त सोच्नु।
है।
त्यसले चाहिँ फेरि तपाईँको काममा डिस्टर्ब हुने गरी चाहिँ नसोच्नु, फेरि पछि जानु होला।
नसोच्नु। एकदमै धेरै होइन, धेरै कुरा सिक्न पाएँ यो कुरामा चाहिँ दाइ।
ला म निस्किन्छु नि त 2 बजी त।
ए ओके, हामीसँग थोरै छ केही व्यक्तित्वहरू दाइलाई भन्ने थिएँ नि होइन, त्यो गरौँला त?
ओके हो र,
हजुर थोरै।
लामो भयो हाम्रो, म 2 बजी पुग्नुपर्ने छ।
अलिकति होइन, यस्तो मिठो कुराकानी भयो कि त्यो मजा भयो कि दाइसँग कुरा गर्दाखेरि यति मजा हुन्छ नि फेरि होइन, त्यो टाइम बितेकै थाहा हुँदैन।
ल छोटो मात्रै गरौँ ल, रेली म निस्किन्छु 2 बजी पुग्दैछ।
ए हुन्छ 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 दाइ। ए हुन्छ दाइ। ओके, दाइको नजरमा यो चाहिँ होइन नजिकबाट चिन्ने व्यक्तित्वहरूको बारेमा है। ओके, सुपरस्टार दयाहाङ दाइ, दयाहाङ राई।
दया सर त साह्रै राम्रो मान्छे हो।
हामी त साह्रै पहिलादेखिको साथ सङ्गत हो हाम्रो।
एकदमै।
उहाँ एक्टर यति राम्रो मानिरह हो, तर उहाँको डिरेक्सन पार्ट सबभन्दा सुन्दर छ। नाटकहरू गर्नुभएको छ अनि फिल्ममा पनि उहाँको सबभन्दा राम्रो, अब पछि गर्नुहुन्छ नै होला, तर यो एक्टिङै जति नै उहाँको डिरेक्सन सुन्दर हुनेवाला छ।
ए है। डिरेक्सनमा पनि अब ढिलो चाँडो दाइ पनि आउने हो।
आउनुहुन्छ होला एक दिन, उहाँको सपना चाहिँ छ मैले बुझेअनुसार।
ए ओके।
अनि नाटकहरूमा काम गर्ने उहाँको साह्रै ठुलो सपना छ। अझै उहाँ बेफुर्सद हुनुभएर हो, उहाँ चाहिँ नाटक फिल्म मेकिङमा आउनुहुन्छ। उहाँ
एकदमै। ओके, रामबाबु गुरुङ।
रामबाबु सर त रामबाबु सर सबैले चिनेर हो। मेरो त दुइटै साह्रै पुरानो साथीहरू भए। अनि उहाँ कम बोल्नुहुन्छ अनि तर साह्रै मेहनत गर्ने मान्छे। अनि हामीले कबड्डीहरू सँगै सँगै लेख्यौँ होइन, तर कबड्डी चाहिँ म लेखक भएको कारण, पहिला पनि भनेको थिएँ, म लेखक भएको कारण चाहिँ मैले बढी क्रेडिट पाएँ, तर लेखनमा चाहिँ रामबाबु यति मार्भलस छ। अनि कस्तो छ भने चाहिँ उहाँको इमेजिन पावर यति राम्रो, यो भएन भनौँ भने चारवटा लिएर आउनुहुन्छ अर्को
ए ओके।
चारवटा अप्सन त्यति छिटो क्रिएट गर्छ क्या अप्सनहरू।
एकदम धेरै यो बिचको टाइममा यति धेरै रामबाबु दाईसँगको बारेमा कुराहरू आयो नि दाइ होइन, यसलाई अलिकति थोरै केही क्लियर
होइन, त्यस्तो केही पनि थिएन हाम्रो बिचमा।
होइन, अति फेरि अब धेरै भएको त्यति ठुलो केही पनि हुँदैन, तर कुरा अब धेरै ठुलो आइदिन्छ नि त दाइ होइन।
त्यो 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 स्वाभाविक कुरा अब
यो यसलाई चाहिँ अलिकति कुरैले फेरि गरेर क्लियर गर्यो भनेदेखि I think better हुन्छ जस्तो लाग्छ।
होइन, त्यस्तो केही थिएन।
किन भन्दा
हामीले के भयो भने मेरो त्यो मनसारा चाहिँ फाल्टै टिमसँग सुरुवात भएको थियो कार्यक्रम, अनि हामीले फाल्टै अफिस खडा गऱ्यौँ, अनि फाल्टै फाल्टै काम सुरु गर्दा चाहिँ त्यस्तो देखिया मात्रै हो, त्यस्तो केही नै थिएन, के थिएन।
ए है, किनभनेदेखि
त्यसमा चाहिँ थोरै नराम्रो लाग्यो होला अब अरूलाई, अब छुट्या जस्तो फुट्या जस्तो के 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 देखियो होला। तपाईँ र मेरो साह्रै थोरै टाइम छ ल, म 2 बजी त हाँडी गाउँ पुग्नु छ।
ए ए ओके, हस्, ओके। मेरो नाम मगर।
मेरो नाम मगर, मेरो भान्जी हो। भान्जी साह्रै ज्ञानी, साह्रै कस्तो गुनिलो, तर परिवारै राम्रो। उहाँको त आमा शशि दिदी हुनुहुन्छ, उहाँको स्कुलिङमा हुर्केको, अनि साह्रै सुन्दर मान्छे, मनै सुन्दर के, मान्छेको मनै सुन्दर, अनि पढे लेखेको क्षमता भएको, समाज बुझ्ने, अनि बौद्धिक हुनुहुन्छ नानी।
ओके, झुमा लिम्बू।
झुमा चाहिँ जे काम गरिरहेछ साह्रै सुन्दर काम गर्नुभएको छ, एक्स्ट्रा होइन, त्यो कसैले नआँटेको कुरा, कोही एउटा चेली भएर लिम्बूहरूको त्यस्तो मुन्धुम माथि म्युजिकमा काम गरिरहनु भएको छ, अनि डकुमेन्ट्री मेकिङ गर्नुहुन्छ, धेरै क्षमता भएको चेलीमा पर्छ झुमा। हजुर,
ओके, केही सर्ट नेपाली पोइटहरू हुनुहुन्छ होइन? ओके, भानुभक्त आचार्य, एक एक शब्दमा उहाँहरूलाई कसरी?
भानुभक्त आचार्य अब प्रारम्भिक नेपाली उसको हुनुभयो, अब यतिको सम्मानित हुनुहुन्छ, यतिको चर्चित हुनुहुन्छ, यतिको प्रिय हुनुहुन्छ होइन, अब आदरणीय हुनुहुन्छ, सबैले पूजिया छन् भानुभक्त। उहाँदेखि नै कविता सुरु भएर यहाँसम्म आइपुग्यो, उहाँहरूको ठुलो योगदान छ नि।
ओके, लक्ष्मीप्रसाद देवकोटा।
उहाँ त नभएको भए त नेपाली साहित्य यहाँसम्मै आइपुग्दैन थियो। जस्तो कि त्रिवेणी युनिभर्सिटी बनाउँदा कोर्समा के के छैन भन्दा नपुगेको सबै लेख्नु भएको अरे।
ए उहाँले हो।
निबन्ध छैन भने निबन्ध, ए ऊ छैन भने त्यही लेख्नु भएको। उहाँ त्यति साह्रो क्षमता भएको नेपाली साहित्यका होइन, त्यही भएर त महाकवि भन्छौँ हामी।
एकदमै।
रातारात खण्डकाव्य लेख्ने, रातारात महाकाव्य लेख्ने मान्छेहरू हुन्। उहाँहरूको जस्तो अद्वितीय क्षमता त कहाँ पाउनु र, होइन।
सिद्धिचरण श्रेष्ठ।
सिद्धिचरण चाहिँ मैले कम पढेकोमा पर्छ हौ यो, होइन, मैले कम उ गरेँ यो चाहिँ।
ओके। माधव प्रसाद घिमिरे।
माधव सर चाहिँ पछिसम्म भेट चाहिँ भएको थियो मेरो, तर उहाँले यो मान्छे हो भनेर चिन्नुहुन्न थियो, मैले त चिनेँ होइन। तर उहाँको पनि ठुलो योगदान छ, जस्तो उहाँको लोकछन्दहरू भए होइन, उहाँको गीतहरू भए, यति मिठो मिठो छन्दमा त माधव घिमिरे दाई जस्तो, अब उहाँ जस्तो त मैले भेटिनँ, त्यति मिठो लेख्ने नै भेटिनँ छन्दमा।
है ओके। पारिजात।
पारिजात म्यामको त कुरै अर्को भयो नि। पारिजात त अब आधुनिक राइटिङमा त उहाँको जस्तो क्षमता कमैमा छ होइन, अद्वितीय क्षमताका साथ लेख्नुभयो। अनि सबैलाई भन्छु क्या लेखनमा, हुन त म आफै लेखक भएर पनि लेख्नु नसकेर पनि अरूलाई सुझाउँदा चाहिँ शिरीषको फुलको त्यो डिस्क्राइब छ नि, त्यो बिम्ब, त्यो मान्छेले कमैले पढ्छन् होला, पढ्नु त शिरीषको फुल नपढ्ने मान्छे चाहिँ हुँदैन, तर त्यो शैली, त्यो ऊ लेखाइ मान्छेले कमै ध्यान दिएर पढाइ हुन्छ क्या।
हुँदैन हो। हो
कथामा पढ्दा मान्छेले कथा मात्रै पढ्छन् नि, कथा के के भयो भनेर यसो पढ्छ उपन्यास, तर होइन त्यसको भाषा छ, त्यो उसको त्यो आमामामा एउटा सेन्टेन्समा कहाँ कस्तो बिम्ब बनाएर लेख्नु भएको छ।
हो। एकदमै। सरुभक्त।
सर्वभक्त सर त अब हुनुहुन्छ, उहाँको उपन्यासकार त्यस्तै राम्रो, नाटक उस्तै राम्रो, कवितामा त्यस्तै क्षमता राख्नुहुने, अनि सर्वभक्त सर पनि आदरणीय हुनुहुन्छ मेरो लागि।
एकदम। भूपाल राई।
भोपाल सर अब हाम्रो किराँतीहरूको पर उहाँले गाउँको कविता सुरु गरेर होइन, गाउँले कविताभन्दा पनि उहाँको चाहिँ गीत चाहिँ यस्तो कि म सबैलाई भन्छु, भूपाल राई दाई जस्तो गीतकार चाहिँ त्यो कमै छन्।
हो।
त्यस्तो मिठो गीत त कसैले होइन, त्यहाँ उहाँको जतिको लेख्नु त मुस्किल छ। कविता त एउटा कुरा भयो होइन, कविमा पनि उहाँ क्षमतावान कवि नै हो, उहाँ ठुलो कवि नै हो प्राग कुलपति सर, तर गीत त उहाँको जति त लेख्नु त मुस्किल छ।
श्रवण मुकारुङ।
श्रवण दाई त अब सर्वप्रिय भयो, उहाँको कविता त्यति मिठो गरी कोही त्यति सर्वप्रिय कोही मान्छे नै छैन नेपाली कवितामा। भूपी शेरचन पछाडि त्यति लोकप्रिय त श्रवण दाई नै होला मात्रै होला, त्योभन्दा तल पनि म साह्रै अब आउने पुस्तामा आयो भने एउटा कुरा, तर त्यति प्रिय कवि, त्यति मान्ने कवि मेरो त अत्यन्तै दाई मान्छु म।
एकदमै। ओके। नवराज पराजुली पछिल्लो पुस्ताको।
नवराज भाइलाई चाहिँ अब मेरो राम्रो प्रिय भाइ हो। उहाँ चाहिँ यस्तो पर्फर्म कवितालाई चाहिँ यति माससम्म पुर्याउने उहाँको साह्रै ठुलो योगदान छ होइन। कवितालाई पनि पर्फर्म गरेर बाँच्न सकिन्छ या कवितालाई व्यावसायिकता दिने दिने कामदेखि लिएर स्टारडम कवितालाई कविलाई दिने काममा उहाँको साह्रै ठुलो योगदान छ। अनि कविता चाहिँ तलसम्म ग्राससम्म या कवितै नरुचाउने मान्छेहरू छ, कवितै नसुनेका मान्छेहरूलाई पनि कविता सुनाउन सक्ने क्षमता राख्नुहुन्छ उहाँ चाहिँ।
ओके। उज्ज्वला महर्जन।
उज्याला महर्जन त अब उसको कविताको नै भयो होइन, उहाँहरूको कविताको नै फाल्टै हो। अनि उहाँहरू पनि प्रिय नै हो, नानीहरू गरिरहनु भएको छ नयाँ कविताहरू।
एकदमै। ओके। मुनु अधिकारी।
मुनु मान्छे हाम्रो पोइट आइडलको बहिनी हो, उहाँले गरिरहनु भएको छ अहिले कवितालाई चाहिँ के भन्छ
पोइट आइडलबाटै।
ग्ल्यामराइज गर्ने उमा उहाँहरूको साह्रै ठुलो हात रहन्छ पछि।
एकदमै। सो हामी अन्तिममा छौँ। Thank you so much दाइ, आज एकदमै धेरै कुराहरू सिक्ने पनि कुराहरू मिल्यो होइन, धेरै कुराहरू भलाकुसारीहरू भयो, अझै धेरै कुराहरू गर्नु त थियो, टाइम अब अलिकति दाइको व्यस्त टाइम छ होइन।
धन्यवाद। ल, 2 नै बज्यो।
So thank you so much दाइ, चियर्स दादा।
धन्यवाद।
ओके।
ल।
ओके दाइ। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।